नमस्ते, द म्यासेजमा यहाँहरूलाई स्वागत छ। म मुकेश। आज हामीसँग कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता दिलबहादुर ऐर। उहाँ नेपालमा सङ्घीयता आइसकेपछि स्थानीय सरकारको पहिलो नगर प्रमुखको रूपमा पनि शुक्लाफाँटा नगरपालिकाको कञ्चनपुरबाट निर्वाचित भएर 5 वर्षको कार्य अवधिमा काम गरिराखेको उहाँसँग अनुभव छ। उहाँको नेपाली कांग्रेसभित्रको राजनैतिक पृष्ठभूमिलाई हेर्ने हो भने उहाँ 2048 सालदेखि आबद्ध भएर कञ्चनपुर क्षेत्र नम्बर 2 को उपसभापति एकचोटि, सभापति दुईचोटि र कञ्चनपुर जिल्लामा तीनचोटि कार्य समितिमा सदस्यको रूपमा रहेर काम गरेको उहाँको अनुभव छ। र अहिले पनि उहाँ 2084 को निर्वाचनका लागि उम्मेदवारी गर्छु भनेर एक खालको जनमानसमा आफ्नो प्रचार प्रसारमा पनि होमिनु भएको छ। आज हामी उनै दिलबहादुर ऐरसँग कुराकानी गर्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अहिले के गरिराख्नु भएको छ? प्राय दिनचर्या कसरी बिताइराख्नु भएको छ?
सर्वप्रथम त द मेसेजलाई म सम्मान गर्न चाहन्छु। मूलतया अहिले मेरो राजनीतिक यात्रा अथवा सामाजिक यात्रा, आर्थिक सामाजिक यात्राको क्रममा यहाँले उठान गर्नुभएको, म अहिले पनि जनताको सेवामा समर्पित छु। शुक्लाफाटा जनता र वरिपरि छिमेकी बेतकोट नगरपालिका अर्थात् कञ्चनपुरकै जनताको समस्या के छ त, कसरी समाधान गर्न सकिन्छ भनेर म आफू कटिबद्ध भएर लागेको छु। जस्तै यहाँलाई सुशासनको सन्दर्भमा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कञ्चनपुर, यो क्षेत्रका इलाका प्रहरीतिर म पनि नागरिकहरूले कतिको दुःख पाउँछ, कतिको सहज सेवा पाएको छ, उनीहरूलाई के पीडा छ, त्यसका सँगसँगै पनि सम्बन्धित स्थानीय पालिकातर्फ पनि मैले हात बढाएको छु। र जनता समृद्धि हुन् अथवा गरिबी निवारण होस् अथवा जनता राज्यले तोकेको ढाँचा अनुसारको विकासको मोडेल अझ अगाडि बढोस् भनेर म अहिले पनि जनताकै सेवामा आफूलाई समर्पित गराएँ।
तपाईँले अहिले बाल्यकालमा लग्न चाहे, तपाईँको 2017 सालमा जन्म भएको रहेछ। तपाईँको जन्मभूमिबाट सुरुवात गरौँ न, त्यो बाल्यकाल के कस्तो थियो, कस्तो पारिवारिक पृष्ठभूमिमा हुर्किनु भयो, अहिले त्यो बाल्यकाललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
मेरो चाइल्डहुड अथवा बाल्यकालको सन्दर्भमा अहिले उठान गर्नुभयो, म सम्मान गर्न चाहन्छु। विक्रमसम्म 2017 सालमा मेरो जन्म भएको हो। बुवा जगन्नाथ र आमा द्रौपदीको कोखबाट म माइलो छोरा हुँ। हामी चार दाजुभाइ हो। जेठो दाजुको ठुलो व्यापार छ यता कृष्णपुर नगरपालिकामा। त्यसपछिको म पछिको एउटा अहिले भू संरक्षक डाइरेक्टरबाट रिटायर्ड भएको छ र कान्छो कान्छो भाइ एउटा भेटनरीमै काम गर्नुहुन्थ्यो, उहाँ अहिले बित्नु भएको छ। त्यसैले अब बाल्यकालमा मैले एसएलसी ससलिङ्ग माध्यमिक विद्यालय अजयमेरुमा पर्छ, डडेलधुरा जिल्ला अन्तर्गतको, त्यहाँबाट र इन्टर चाहिँ मैले रामपुरबाट गरेँ, बिएससी एजी पनि त्यहाँबाट गरेँ। अब त्यसपछि मैले आफ्नो क्याम्पस लाइफ सकेपछि भेटनरीमा जागिरी खाएँ। अब बाजुरा शाखा, त्यस्तै नेपालगञ्ज, अनि चाहिँ यतातिर सुर्खेत अनि भैरवा, यस्तो ठाउँमा मैले जागिरी खाएँ। विभिन्न भेटनरी पशु स्वास्थ्यकर्मी भएर आफ्नो पेसालाई अगाडि बढाएँ, आफ्नो जागिर गरेँ। त्यसपछि 2048 सालमा
म यो पछि थप विषय यसमा त हामी आउने नै छौँ, तर त्यति बेला यो पृष्ठभूमि, पारिवारिक अवस्था, त्यतिखेरको सामाजिक अवस्थालाई अहिले कसरी सम्झिनुहुन्छ?
अनि त्यो बेला पञ्चायतकालीन थियो होइन। अब हामी पढ्दै गर्दा पनि म वास्तवमा बहुदलवादी नै हो। 2036 सालमा निर्दल चाहियो कि बहुदल चाहियो भने देशमा तत्कालीन राजाले घोषणा गर्यो र म दुई पटक उल्टा कट्ठा अथवा डडेलधुराको उल्टा कट्ठामा पनि परेँ। हामीलाई बहुदल व्यवस्था चाहियो, हामी बहुदलीय व्यवस्था हो भनेर म विद्यार्थी ग्रुपको पनि टिम लिडर भएर डडेलधुरामा काम गरेँ। त्यसका सँगसँगै पनि अब आफ्नो पारिवारिक भित्रको म गरिबको छोरा हो, अझै पनि मेरो गरिबी छ, त्यो कुरा मैले भोगिरहेको छु। तैपनि अब बाल्यकालमा अजयमेरु गाविसको तत्कालीन अहिलेको वार्ड नम्बर 2 तत्कालीन 5 मा जन्म डोडलामा भइसकेपछि अहिले खासरी त्यहीँबाट मैले आफ्नो जीवन सुरु गरेँ। हलो पनि जोतेँ, अब सबै दाजुभाइको हरेक सामाजिक काममा पनि समर्थ भए, स्कुल मोनिटरिङको काम पनि गरेँ। आमाले सहयोग गर्नुहुन्थ्यो, बुवा मेरो इन्डिया हुनुहुन्थ्यो चौकीदार होइन। त्यसपछि उहाँले पाठन हामी चार दाजुभाइलाई पढाउने समस्या नै थियो, गरिबी नै थियो। अब जब म आफ्नो क्याम्पस लाइफपछि जागिरमा फर्केँ र त्यसभित्र पनि अनि बुवाले यता कञ्चनपुर जिल्लाको पहिला खजुवामा जग्गा बनाउनु भयो। त्यसपछि गएर त्यहाँको बेचबिखन गरेर वार्ड नम्बर 11 मा अहिलेको जग्गा सग्गा किनेर हामी केही वर्ष पहाडतिरबाट यताबाट पहाडतिर पनि आयौँ, बसाइसरीमा जारी रह्यो।
बिचमा बसाइ सर्ने क्रम जारी।
र मैले बाल्यकालमा खासरी हाम्रो ससलिङ्ग वीरबेताल देवता पनि हुनुहुन्छ, अब त्यसमा पनि आजापूजा अर्थात् धार्मिक सहिष्णुतालाई पनि अगाडि बढाए। हाम्रो बैजनाथ देवता हुनुहुन्छ डोडोलामा, देवताकै सहाराले गडकै गिफ्टको कारणले म अगाडि बढेँ, सफल पनि भएँ। त्यसैले अब अहिले पारिवारिक पृष्ठभूमिमा श्रीमती साथमा हुनुहुन्छ, दुई छोरा छन्, दुई छोरी हुन्, पठाइसके, उनीहरूको पनि राम्रै व्यवस्था छ। अब खासरी बाल्यकाल मेरो गरिबी युक्त नै रह्यो भन्नु पर्यो।
अब त्यतिखेर विद्यार्थी कालमा आफूले नेतृत्व लिनुपर्छ भन्ने त्यो प्रेरणा कहाँबाट लिनुहुन्थ्यो?
होइन, म बाल्यकालमा क्याम्पसदेखि हाई स्कुलसम्म अलि बहुदलवादी उग्र सोचको नै थिएँ। किन भन्नुहुन्छ भने देशमा परिवर्तन हुनु पर्यो, जनताको गरिबी, जनताको सुशासन एकदम तल छ, रोड छैन गाउँमा, बिजुली बत्ती छैन, हेल्थ पोस्टै छैन। अब त्यसपछि हजुरको कुरा के भयो भने अब यो पढ्दा पढ्दै पनि एउटा ठुलो जागर आयो ममा, ठुलो जोस आयो। म बहुदलवादी थिएँ, म कतिपट्टि पञ्चायतकालीका शासकले मलाई थुन्यो, त्यो पीडा त मैले भोगेको छु। त्यसैले अब म लडिरहन्थेँ पञ्चायतभित्र पनि, यो व्यवस्था ठिक छैन, किनभने अब एउटाजनाले भनेको मान्नुपर्ने, एउटा हवलदार आयो भने जिल्ला थरक्क हुने, सामाजिक न्याय नमिल्ने, सबै व्यवस्थामा चाहिँ निकुसत लादिएको थियो। त्यसैले म यो परिवर्तनको पक्षमा थिएँ, जनतालाई एवारनेस गरेर देख्नुभयो त्यो बेला जब म एसएलसीमा पढ्थेँ, 36 सालको बहुदल चाहियो कि निर्दल चाहियो भन्ने सेरोफेरोमा म रूपालको स्कुलमा पनि भने त्यहाँको केही शोषकहरूले उ गरेको थियो, त्यसलाई विद्यार्थीको ठुलो ट्रुप लगेर त्यत्रो महाभारतको डाँडा हुँदै त्यहाँ पुगेँ, त्यहाँ आन्दोलन गरेँ। त्यसपछि यतातिर महेन्द्रनगरको ब्रह्मदेवसम्म पनि पुगेँ केही। त्यसपछि गएर हामीले उतातिर डडेलधुरा जिल्ला प्रशासनमा धरना दियौँ, त्यहाँबाट हामीलाई अरेस्ट गरेर उल्टा कट्टामा हालेकै हो। त्यसैले एउटा युवा लाइफमा पनि मैले निर्वाह गर्नुपर्ने जनताको लागि म अगाडि बढेँ। त्यसैले खास गरी प्रेरणाको स्रोत भन्नुहुन्छ भने मेरा बुवा बहुदलवादी हुन्, किनभने उहाँ जहिले पनि भन्नुहुन्थ्यो, आमा पनि भन्नुहुन्थ्यो, यो पुलिसदेखि डराउने अनि चाहिँ यो के अरे यो विकासै नगरिदिने, यस्तो शासन पद्धति ठिक हो त छोरा भनेर भन्नुहुन्थ्यो। म त्यसपछि ममा एउटा निकै प्रेरणा जाग्यो, मैले अब देशको लागि के गर्नुपर्छ, मैले मर्नु पर्यो भने केही परिवर्तन गर्नुपर्छ भने म 36 सालदेखि नै लागेँ। हेर्नुहोस्, लागेँ हो, जन्म सङ्ग्रहको बिचमा म एकदम कटुर रूपमा लागेँ।
जनमत सङ्ग्रहको बिचमा चाहिँ
र मलाई थाहा छ म कक्षा 10 र 9 मा कतिचोटि पुलिसले बोलाएर अरेस्ट गर्यो हेर्नुहोस्, डडेलधुराबाट पैदल हिँडाएर, त्यो बुढा त मैले भोगेको छु नि। अब यसरी देशमा परिवर्तन आउनुपर्छ, बहुदल व्यवस्था आयो भने सबैको साझा एउटा व्यवस्था आउँछ भन्ने मसँग सोच थियो है। त्यसैले त्योतर्फ पनि म बढेर 36 सालमा को अन्तिमतिर मैले एसएलसी पास गरेपछि अनि क्याम्पसमा रामपुरमा पढ्दा पनि म अनेक टाइपका सामाजिक कुराहरू, अनुष्ठानका कुराहरू गरिरहन्थेँ समाजका।
रामपुर जाने प्रेरणा कहाँबाट मिल्यो? त्यतिखेर त्यो पशु सम्बन्धीको पढ्नुपर्छ भन्ने के थियो त्यस्तो के?
हो, एउटा प्रेरणा कस्तो भन्नु भने जिल्लामा कोटा आउँथ्यो होइन, एसएलसी पास भएकोलाई प्राथमिकता दिन्थ्यो सरकारले। त्यसपछि म त्यो कोटामा पास भएँ
कति सालको थियो एसएलसी हजुरको?
मेरो 36को अन्तिमतिर त्यस्तो थियो, त्यसले त्यो पढ्न पाएँ मैले।
अनि अब रामपुरको बसाइ के कस्तो रह्यो तपाईँको?
होइन, त्यहाँ राम्रै भयो, लाइभ स्टक सम्बन्धी पढेँ, भेटनरी साइन्सहरू, एनिमल ब्रिडिङका कुराहरू सब पढेँ। त्यसपछि त्यहाँबाट बिएससी गरेँ। त्यसपछि फर्केँ आफ्नो जिल्लातिर। अनि त्यो बेला त अहिले नेपालमा अहिले पनि प्राविधिकको खाँचो छ र त्यो बेला निकै खाँचो थियो होइन। जागिरी सजिलै अपोइन्टमेन्ट भयो भनौँ न त, त्यस्तो जिम्मेवारीमा फर्केँ। बिस्तारै समाज अवतरणमा लागेँ। यस्ता कुराहरू मैले हेर्नुहोस् बाल्यकालकै उसमा भन्नुहुन्छ भने त्यो एसएलसी पास हुनासाथ 6 महिना मैले 6 महिना हो कि 3 महिना ठ्याक्कै त्यो उसमा पनि राष्ट्रिय जनगणनामा पनि काम गरेँ। गरिबी निवारण त्यो अलिअलि पैसा आउँछ भनेर। त्यो बेला डडेलधुराको त्यो उसमा हाइवेमै हामीले एउटा 2-3 जना कर्मचारी मिलेर एउटा पानी खाने धारो अहिले पनि छ, राष्ट्रिय जनगणना 2038 सालमा हो कि 36मा हो त्यो बनायो पानी खाने धारो पनि। त्यसैले सामाजिक सहिष्णुताको कुरालाई अथवा डेभलपमेन्टको कुरालाई म त्यो बेला पनि सोचिरहन्थेँ, अहिले पनि मेरो दिमागमा त्यही छ, म सोध्छु।
कञ्चनपुर कति सालमा झर्नु भएको थियो तपाईँहरू?
हामी त कञ्चनपुर त बुवा आमा त अच्छा बुवाको बसाइ दाजुको बसाइ त धेरै पहिला हो होइन, 33 भन्दा पनि तल होला। तर म चाहिँ पछि आएँ, 48 47तिर झरेँ।
अब 48 सालमा तपाईँको जुन राजनीतिक भनौँ न देशमा त्यो बहुदलीय व्यवस्था आइसकेपछिको त्यो राजनीतिक सक्रिय त्यतिखेरदेखि देखिन्छ। त्यति बेला अब पार्टीहरू अन्य पनि थिए, कम्युनिस्टतिर किन जानु भएन, कङ्ग्रेस नै रोज्नुको त्यस्तो केही थियो कारण?
अब हेर्नुहोस्, म 37 38तिर लगभग 38-39 सालकै होला, आर्थिक वर्ष 38-39मै म बाजुरा शाखामा भेटनरी डक्टर थिएँ होइन। अब त्यहाँ 48-49मा शेरबहादुर दाईको, अहिलेका पूर्व प्रधानमन्त्री शेरबहादुर दाईसित बाजुरामा भेट भयो। उहाँ पहिलोपटक गृहमन्त्री भएर आउनुभएको थियो बाजुरामा, त्यहाँ भेटघाट भयो, धेरै कर्मचारी भेटघाट भयो। उनले एउटा प्रजातान्त्रिक भाषण गर्नुभयो, भेटघाट पनि भयो, त्यहाँबाट प्रेरित पनि भयो। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको जनताका लागि रहेछ, हामी जस्तै जनताले आफ्नो गाउँ ठाउँ देशमा समृद्धि ल्याउनु पर्ने रहेछ भनेर त्यहाँबाट पनि मोडिएँ म होइन। त्यसैले म प्रजातान्त्रिक मूलधारमा फर्केको हुँ र आफ्नो यात्रा 48देखि सुरु गरेँ।
अब तपाईँ कञ्चनपुरको पनि क्षेत्र नम्बर 2 को उपसभापति भएर पनि काम गरिराख्नु भएको थियो। त्यति बेलाको समय के कस्तो रहेको थियो, अलि त्यसलाई पनि व्याख्या गरिदिनुहोस् न। डडेलधुराबाट आएको मान्छे कञ्चनपुरमा आएर क्षेत्रीय उपसभापति, सभापति, जिल्ला सदस्य हुँदै गर्दाखेरि के कस्तो अनुभव रह्यो?
होइन, अब त्यो बेला वास्तवमा पार्टीका विधानदेखि लिएर पार्टीको नियम जनतामा हेर्नुपर्ने दृष्टिकोण र अहिलेमा फरक छ। किन भन्नुहुन्छ भने म जब कञ्चनपुर छिरेर अब यहाँ कङ्ग्रेसको यात्रालाई अगाडि बढाएँ, त्यसपछि म झलारी गाविसबाट नै कञ्चनपुर जाने, त्यसपछि जनताका हरेक जनजीविकाको सवालमा सहजीकरण गर्ने मेरो दायित्व रह्यो। बैठकमा पनि म कडा प्रस्तुत हुन्थेँ, मासिक बैठक हुन्थ्यो, बैठकमा पनि कडा प्रस्तुत हुन्थेँ, सभापति उपसभापतिलाई आइडियोलोजीहरू दिन्थे। मलाई याद छ यो अहिलेका गृहमन्त्री रमेश लेखक जिल्ला सचिव हुनुहुन्थ्यो, म जिल्ला सदस्य थिएँ। हाम्रो अन्तराम भट्टजी पार्टी सभापति हुनुहुन्थ्यो, यज्ञराज जोशीजी आउनुभयो पछि होइन। अब त्यस्तैले मलाई याद छ त्यो बेलाको पार्टीको विधान र जनताको स्पिड अथवा जनताको मुभमेन्ट र अहिलेमा अलिक फरक किन मैले माने भने सङ्घीय शासन प्रणाली अहिले आयो, त्यो अनुसारको अहिले विधान नीति नियमहरू हरेक पार्टीको आफ्नो परिवर्तन रूपमा आयो। त्यो बेला जस्तो भनौँ न, गाउँमा जानुपर्ने, पार्टीको मुभमेन्ट गर्नुपर्ने, छलफल गर्नुपर्ने, गोष्ठी गर्नुपर्ने, हेर्नुहोस् अब आफ्नो पार्टीको भूमिकालाई जनतामा स्थापित गर्ने चुनौती थियो। अहिले धेरै किसिमका मूलधारका नेताहरू प्रोडक्सन भइसकेका छन्। त्यो बेला अलिक कम पार्टीको मुभमेन्ट, हरेक पार्टीको एमाले अथवा अब यो के अरे कङ्ग्रेस अन्य पार्टीको पनि मुभमेन्ट कम थियो, गाउँ गाउँ सुस्त गतिमा थियो।
सुस्त गतिमा हुन्थ्यो।
सङ्घीय शासन प्रणाली आइसक्यो, पार्टीले अनेक मोडहरू आफ्नो मोडहरू लिएको छ, अनेक नेताहरू प्रोडक्सन भएका छन्, अनेक तहको विधानहरू परिमार्जित भएको छ, त्यसैले अलिक फरक छ यसमा।
त्यतिखेर अब यो राजनीति भन्दा के बुझाइ हुन्थ्यो तपाईँको? यो राजनीतिप्रतिको त्यतिखेर बुझाइ के कस्तो थियो, यसले के गर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, अब त्यति बेला मलाई के लाग्थ्यो भने वास्तवमा देश समृद्धि होस्, देशमा युवा बेरोजगार छ,
त्यतिखेर पनि यस्तै बेरोजगारी थियो कि कस्तो?
एकदम सोच किन थिएन, वनवासमा जानुभयो, उतातिर नेपालगञ्जको यो फाँटामा त्यो हाम्रो इन्डिया जाने होइन, त्यहाँ काठमाडौँको एयरपोर्टमा धाउँथे भनौँ हेर्थे, तमाम मान्छे विदेश जान्थे, तर कम मात्रामा गए पनि अहिले बढी जान्थे, फरक त्यति हो। मलाई सोच के हुन्थ्यो भने देशले एउटा नीति स्पष्ट ल्याउनु पर्यो कि युवा सम्वर्धनको नीति ल्याउनु पर्यो, युवालाई देशमै रोजगार सबैलाई जागिर भन्ने कुरो होइन, उनीहरूलाई हरेक पेसा, हरेक मन्त्रालय, हरेक योजना सङ्घीय, अहिलेको सङ्घीय सरकार, प्रदेश सरकारले युवा सम्वर्धन कार्यक्रम, युवालाई प्रिजर्भेटिभ कार्यक्रम ल्यायो भने न्यूनीकरण त हुन्छ नि त। हो, त्यो बेला पनि मेरो सोच त्यही थियो होइन। अर्को कुरा सोच म यहाँलाई आग्रह के गर्न चाहन्छु भने अब कञ्चनपुरकै सवालमा विकासको अवस्था अहिले सङ्घीय शासन आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने अब कतिपय अनर्थ पनि लाउँछन् होइन। र त्यो बेला चाहिँ जस्तो गाविस थियो, वडा थियो, तर त्यति विकासको गति लिएको थिएन। म हरेक समाजमा, हरेक पार्टीमा जस्तो मेरो राम्रो सम्बन्ध तत्कालीन एमालेसित अथवा यो कङ्ग्रेससितको सम्बन्ध जोडेर हरेक नेतालाई भन्थे, एउटा ठुलो कलेज, एउटा युनिभर्सिटीको कञ्चनपुरमा किन नगर्ने, सबै युनिभर्सिटी पूर्वतिर हुने के हो त यो कारण होइन? एउटा ठुलो अस्पताल अथवा गाउँमा पनि बनाऊ होइन, अरू गाउँका रोडहरूलाई, रिङ रोडहरूलाई अगाडि बढाऊ भन्ने मेरो सोच भनिरहन्थेँ क्या। त्यही भएर अहिले सङ्घीय शासन प्रणाली आइसकेपछि यो गाउँ गाउँमा, वार्ड वार्डमा विकासको द्रुत गति अगाडि बढाएको छ। मेरो सोच अनुसारको, जस्तो मैले सोचेको छु त्यो अनुसारको लगभग, किनभने योजनाहरू अगाडि बढिरहेका छन् कि। त्यसैले मलाई अहिले पनि कतिपय ठाउँमा त कस्तो लाग्छ भने हो अब सङ्घीय शासन प्रणाली बलियो हुँदै आयो है, जनतामुखी हुँदै आयो। सिंहदरबार गाउँ गाउँमा भनेको 5 जना वडा अध्यक्ष समेत 5 जना निर्वाचित जनप्रतिनिधि वडामा हुन्छन्, उनले वडाको विकासको मोडेललाई नगरसभाबाट बजेट ठुलो वडामा जान्छ। त्यसैले जनताकै लागि हो। जस्तो वडामा वडाका सडकहरू, वडा हेल्थ पोस्टहरू, वडा खानेपानीहरू, स्कुल सम्वर्धनका, युवा सम्वर्धन, गरिब दलित सम्वर्धनका कुराहरू त वडैबाट सुरु भएको छ नि।
हुन्छ, त्यो कुरा पछि हामी जोड्दै गरौँला। तर अब जुन तपाईँ कार्य समिति जिल्लामा रहँदै गर्दाखेरि पनि रमेश लेखकको प्रसङ्ग गर्नुभयो, अहिले गृहमन्त्री हुनुभएको छ। तपाईँहरू यो भनौँ न उहाँ राष्ट्रिय राजनीतिमा हुनुभयो, एउटै कार्य समितिमा काम गर्दै गर्दाखेरि तपाईँहरू किन यति दूरी, भनौँ न तपाईँ स्थानीय तहको मेयरको पदमा गत निर्वाचनमा निर्वाचित हुनुभयो, रमेश लेखक आफ्नै एउटै कार्य समितिमा गरेका, तपाईँहरू यति फराकिलो चाहिँ कसरी, यति दूरी कसरी बढ्यो तपाईँहरू?
होइन, अब यस्तो पोलिटिकल पार्टी अथवा कङ्ग्रेसभित्रको राजनीति हेर्दाखेरि अब त्यहाँ धेरै नेताहरू हुन्छन्, हामीभन्दा पनि सिनियर धेरै नेताहरू छन्, अझै पनि छन् होइन। अब पार्टीको सिस्टम हो, पार्टीको विधि विधान अनुसार रहनुपर्छ। अब उनी सिनियर नै थिए, उनीभन्दा पनि अरू पनि सिनियर छन् अझै पनि नेताहरू। म तत्कालीन नेता गङ्गादत्त जोशी, अनि कृष्ण कुमार जोशी यहीँ बस्नुहुन्थ्यो, बैतडीको हुनुहुन्थ्यो। त्यसपछि अब उहाँ अहिलेका के अरे पूर्व मन्त्री तारिणीदत्त चटौत, एनपी साउद होइन, अब बलदेव बोहरा, अब यी नेतै हुन्। किनभने यिनले सङ्घीय बहुदलको लागि लडे, जेल पनि भोगे, अब सङ्घीय शासन प्रणालीले पनि बलियो हुँदै गए। त्यसैले हामीभन्दा सिनियर भएका नाताले अब सिनियरहरूले अब मानिएको टिकटहरू अथवा सांसदको टिकटहरू पाए। अब हामी त त्योभन्दा तलका ग्रेडका थियौँ होइन, पछि पछि लागेका। तर तैपनि अब मलाई चाहिँ अब यसमा यो 74मा
पछि लाग्दा के पछि परिदो रहेछ कि के हुँदो रहेछ, अनुभव के रह्यो त्यस्तो?
होइन, यो कस्तो छ भने अब यो पार्टीभित्र हरेक किसिमका अप्सनहरू हुन्छन्, बुझ्नुभयो कि अप्सन हुन्छन्। मलाई याद छ कस्तो छ भने यो 72मा हो कि कति उतापट्टि एउटा देशमा भूकम्प गयो नि त, महा ठुलो भूकम्प गयो नि, 72मै हो। मैले पार्टीमा भने, पार्टी सभापति बहादुर दाई हुनुहुन्थ्यो, अहिले अर्थमन्त्री हुनुहुन्थ्यो प्रदेश, उहाँलाई भने हामी अब भूकम्प पीडित क्षेत्रमा जानुपर्छ, सबैले केही आर्थिक प्याकेज लिएर हामी स्वास्थ्यमा, शिक्षामा खासरी के अनुदानको रूपमा पनि लैजानुपर्छ भनेर मैले जिल्लामा प्रस्ताव राखेँ। त्यो बेला सबैले स्वीकार गरेर हामी 16 जनाको टिम धादिङ जिल्लामा गएका थियौँ। 10-12 दिन बसेर बाँसको स्कुलहरू बनाएर लिपोत गरेर दियो त्यहाँ सिडिओ मार्फत। अनि केही राहतहरू पनि वितरण गऱ्यौँ, त्यस्तो भयो। तत्कालीन अहिलेको सांसद गगन थापाजी यहाँ आउनुभएको थियो महेन्द्रनगर, उहाँलाई मैले क्षेत्र नम्बर 2 मा एउटा क्षेत्रीय अस्पताल खोलौँ भनेर उहाँलाई ज्ञापन, जनताको नगरपालिका को के नगर यो गाविसको सिफारिस, जनताको मागपत्र पनि मैले बुझाएको थिएँ, पार्टीमै बुझाएको थिएँ। म त्यो बेला पनि लागिरहन्थेँ। तर यो पार्टीमा कस्तो छ भने अब यो खास गरी मुख्य नेताहरूको जब प्रिजर्भेसन हुँदै जान्छ पछि पछि हामी आउने नेताहरू अथवा आउने वर्गका हरेक पार्टीमा यो चाँडै त माथि पुगिन्न, किनभने त्यसको सिस्टम विधि विधान छ, त्यो विधि विधानले नै छेक्छ कि।
अब जसरी तपाईँ भनौँ न आफ्नो काङ्ग्रेसभित्रकै पनि लामो अहिले 3 दशकभन्दा लामो समय भइसकेको छ तपाईँले राजनीति गर्न थाल्नुभएको। सङ्घीय जुन लोकतान्त्रिक पद्धतिबाट 2074 निर्वाचन भयो, त्यो निर्वाचनमा होमिँदै गर्दाखेरि त्यतिखेर तपाईँलाई जनताले जसरी जिताएका थिए त्यो अपेक्षाहरू तपाईँले के कति पूर्ति गर्न सक्नुभयो?
अब सङ्घीय शासन प्रणाली देशमा स्थापित भइसकेपछि नेपालको संविधान 2072 लागू भइसकेपछि विक्रम सम्वत 2074 सालमा पहिलो सङ्घीय शासन प्रणालीको निर्वाचन भयो। सङ्घ प्रदेश स्थानीयको निर्वाचन भयो र स्थानीय निर्वाचनकै क्रममा निर्वाचनको सेरोफेरोमा नेपाली कांग्रेस पार्टीले मलाई शुक्लाफाटा नगरपालिकाको नगर प्रमुखमा अब भनौँ टिकट दियो।
त्योभन्दा अगाडि तपाईँ झलारी पिपलाडी यो मिलाउने संयोजक पनि हुनुहुन्थ्यो क्या?
हो, ए त्यो त हो होइन।
त्यति बेला कस्तो अनुभव थियो त्यो पनि जोड्नु
यो जब सङ्घीय शासन प्रणाली को संविधानविदहरूको एउटा टिम बनेर सङ्घीय शासन प्रणालीमा देशलाई लैजानुपर्छ भन्ने अवधारणा सङ्घमा आयो, नेताहरूमा आयो, हरेक पार्टीमा आयो। त्यसपछि अब देश त पुरानो ढाँचाबाट नयाँ ढाँचामा एकात्मक शासनबाट बहुधात्मक शासन प्रणालीमा जाने भइसकेपछि संविधान लेखियो। त्यो अनुसारकोमा त्योभन्दा पूर्व अब जिल्लामा पार्टीका तर्फबाट जिल्ला समन्वयमा मैले प्रतिनिधित्व गरेको थिएँ कङ्ग्रेसबाट, एमालेबाट हाम्रो हिरा दाई हुनुहुन्थ्यो, त्यस्ता अन्य पार्टी माओवादीबाट टिकेनजी हुनुहुन्थ्यो, अरू अरू पनि थिए, जनमोर्चाबाट अहिले पनि राम कार्की हुनुहुन्थ्यो। र जिल्लाको कति तह बनाउने त, जिल्लालाई कञ्चनपुरमा कति तह बनाउने, अब जस्तो शुक्लाफाटा के अरे झलारी गाविस, पिपलाडी गाविस, उता दैजी गाविस, उतातिर कृष्णपुर गाउँपालिका थियो भनौँ न हाम्रो सेरोफेरोमा निर्वाचन क्षेत्र 2 मा। त त्यो बेला मैले उहाँ सुझाव दिएँ, संविधानविदहरूको टिम आउनु भएको थियो, भूगोलविदहरूको, सीमाविदहरूको टिम पनि आउनु भएको थियो। त्यसमा सुझाव के दिएँ भने मैले त हेर्नुहोस् अब कस्तो छ भने मैले कञ्चनपुरका नेताहरूलाई आग्रह गरेकै हो, यो सानसानो टुप बनाउनु भन्दा, म्युनिसिपालिटी बनाउनु भन्दा एकैचोटि उपमा लैजाऊ, 3-4वटा स्थानीय तह मेचौँ, अरू वडामा बाँडौँ भनेको थियो। तर नेताहरूले मानेन। हेर्नुहोस् किन मानेन भने अब नयाँ सङ्घीय शासन प्रणाली भयो, पहिलो नगरपालिकै ठिक छ भन्नमा लागे उनीहरू।
किन मानेन? सबै आफू पदको लागि लोभी।
अब हुनसक्ला त्यो पनि आन्तरिक मनसाय, तर मैले त के भनेको थियो भने बेतकोट अनि यो कृष्णपुर र यो शुक्लाफाटालाई अथवा झलारी पिपलाडीलाई एउटा उपमा लैजाइदिउँ, पछि बारम्बार फेरि यस्तो मौका आउँदैन, अरू नगरपालिकामा वडा वडा राखौँ, यो ठाउँ राजधानी अब के अरे नगरपालिकाको भवन रहने निर्णय गरौँ भन्दाखेरि नेताहरूले अब एमालेका, कङ्ग्रेसका अन्य पनि थिए सबै, होइन होइन अहिलेलाई उसमै जाने, नगरपालिकामै जाने, कोही गाउँपालिकामा जाने, जिल्लाभरिको कुरा भयो नि त। त्यो बेला त्यहाँ भयो। त्यसपछि अब यो झलारी पिपलाडी, साबिक झलारी गाविस, साबिक पिपलाडी गाविसलाई त्यो बेला यहाँको सर्वदलीय त्यो मलाई म्यान्डेट दिएको थियो। वास्तवमा मेरै नेतृत्वमा मैले 6 महिनासम्म बायोडाटाहरू दिने सङ्घीय सरकारलाई, आयोगलाई, त्यो बेला संरचना आयोग थियो, बायोडाटाहरू दिने, सबै डकुमेन्ट्सहरू बनाउने, कभै जिल्ला विकास मार्फत जीविस मार्फत पठाउने, कहिले भनौँ न सिडिओ मार्फत पठाउने, यस्ता कुराहरू माथि सांसदहरू लेभलमा सबै प्रेसपेट गरिरहन्थे। र त्यो बेला वास्तवमा यहाँले गराउनु भयो, सबै दलहरूका तर्फबाट मलाई संयोजक राख्नु भएको थियो। मैले त्यो अनुसार काम गरेर नगरपालिका घोषणा गर्नमा सफल भइयो।
अब 74 सालमा तपाईँ निर्वाचित पनि हुनुभयो, जुन अहिले वर्तमान मेयर हुनुहुन्छ रणबहादुर महरा, उहाँसँग म तपाईँको मुख्य प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो र उहाँसँग तपाईँले करिब 1003 मत अगाडि अग्रस्थानमा भएर तपाईँ निर्वाचित हुनुभयो। त्यो निर्वाचित हुनुभन्दा अगाडि तपाईँले जुन सामाजिक रूपमा भनौँ न नागरिकका मुद्दाहरूलाई त्यो जित्न कसरी सम्भव भएको थियो? तपाईँलाई काङ्ग्रेसले जितायो कि तपाईँको व्यक्तिगत मतले? त्यो के कहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यसलाई?
होइन, यो म त मेरो सन्दर्भमा पहिलोपटक म वास्तवमा पार्टीको काम एक खाले अरू मुभमेन्ट हो होइन, जनप्रतिनिधि अर्को साइन्स अथवा अर्को प्लान अन्तर्गत आयो नि त। त्यसैले निर्वाचित हुनु पूर्व म 2048 सालदेखि नै निर्वाचन क्षेत्र नम्बर 2 मा विशेषतया विकास समृद्धिको कुरालाई म उठाइरहन्थेँ। जस्तो यहाँलाई एउटा पूर्व मन्त्री तारिणदत्त चटौत त्यो बेला मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री हुनुहुन्थ्यो र मैले के उठाएँ भने यहाँ हेर्नुहोस्, त्यो बेला यो ऊ थिएन, यो बत्ती, यो लाइन, बिजुली कहाँ थियो त भन्नुहुन्छ भने बडा गजबको विडम्बना के ऊ त त्यो डाउना भन्ने होटल छ सुलाको, त्यहाँसम्म मात्रै विद्युत थियो, त्योभन्दा यतातिर फैल त्यहाँसम्म मात्रै थियो है। त्यसपछि मैले तिनी मन्त्री भइसकेपछि उनलाई यहीँ राखेर झलारीमा राखेर तपाईँ अब चाहिँ यो बत्ती पुरा साबिक पिपलाडी गाविस अथवा पिपलाडी र झलारी यसमा बत्ती बाल्नुपर्छ भनेर उहाँलाई हामीले आग्रह गऱ्यौँ, यही बिचमा आग्रह गऱ्यौँ, यहीँ झलारी बजारमै राखेर हाम्रा अगुवाहरूले अभिभावकहरूले त्यो बेला आग्रह गरिसकेपछि उहाँले सर्वे डिजाइनको लागि जिल्ला विद्युतको हाकिमलाई भनिदिनु भयो, म दौडेँ। त्यति मात्रै होइन, टेलिफोनै थिएन यहाँ, एक लाइन पनि थिएन। हेर्नुहोस् हामी संसारबाट कति टाढा थियौँ। त्यसपछि उहाँलाई पनि भने, अनि त्यसको पनि दूरसञ्चारलाई उहाँले भनिदिनु भयो। वास्तवमा भनिदिएपछि यी दुईटाको सर्वे डिजाइन भयो, तत्काल सर्वे डिजाइन भएर अनि त्यो आधिकारिक कुरा लगेर म माथि सम्बन्धित मन्त्रालयमा गएर पेस गरेँ। एकप्रति हाम्रो मन्त्रीजीलाई दिएँ, अनि उहाँले सहजीकरण गरेर केही बजेटहरू हालेर बत्ती बाल्ने काम पनि र अब यहाँ लगभग 700 लाइनको टेलिफोन जडान चाहिँ हुने काम पनि भयो है। त्यसैले अर्को पाटोतिर म क्षेत्रीय सभापति थिएँ, त उतातिर हजुरको कस्तो भयो भने तल बेलडाँडीतिर प्राविधिक एउटा ऊ चाहिँ यो हाम्रो प्राविधिक स्वास्थ्य केन्द्र स्थापना गर्नमा हामीले तारण जिल्ला भन्यो, तल्लो दक्षिणी बेल्ट छ भने एउटा ठुलो अस्पताल त्यहाँ स्थापना भयो, ल्यायो सार्वजनिक जग्गामा, त्यहाँ पनि घरसर बनेर अहिले सेवा दिइरहेछन्। अब यसैले शिक्षा, स्वास्थ्य, खानेपानीतिर पनि यहाँ थिएन, खानेपानी पनि यही वार्ड नम्बर 10, वार्ड नम्बर 10 अहिले खानेपानी आपूर्ति छ, वार्ड नम्बर 1मा, वार्ड नम्बर 6मा को अवधारणा, त्यसपछि वार्ड नम्बर 11 खास गरी साबिक यो झलारी गाविसको अन्तर्वडाहरूमा खानेपानी थिएन, त्यसलाई पनि सर्वे डिजाइन गरेर सम्बन्धित मन्त्रालयमा फाइल पुर्याउने मध्येको म पनि हो। त्यसैले म पहिलादेखि जनजीविकाको सवालमा घचघच्याइरहने, गाविस जीविस यिनीहरूलाई सल्लाह दिइरहने, यस्तो भयो भनेर गर्दाखेरि अब 74मा सफल भइयो। जनताले मलाई पत्यायो अनि त्यसपछि भोट माग्यो। एउटा अनि पार्टीको लाइनबाट उभिँदाखेरि हजुरलाई म के भन्छु भने आम पब्लिकले, शुक्लाफाटाको जनताले मलाई सबैले पत्यायो, भोट पनि दियो र म अगाडि बढेँ।
तपाईँको जुन त्यो 5 वर्ष कार्यकाल रहेको थियो त्यसमा तपाईँलाई अहिले सम्झिँदाखेरि चाहिँ मैले त्यतिखेर भनौँ न घोषणापत्र लाग्दै गर्दाखेरि जसरी गुणस्तरीय शिक्षाका कुरा हैन, गुणस्तरीय स्वास्थ्य, प्रभावकारी सेवा सुविधाहरूका कुरा लाग्दै गर्दाखेरि अहिले आएर तपाईँलाई ती कामहरूमा मैले गरेको उल्लेखनीय जुन जनताले प्रत्यक्ष लाभ लिइरहेका छन् भन्ने दुई चारवटा त्यस्ता कुनै घटना बताउन सक्नुहुन्छ हामीहरूलाई?
सङ्घीय शासनका देशभरिका हामी पहिलो सङ्घीय शासनका जनप्रतिनिधि थियौँ। यो सेरोफेरोमा खासगरी हाम्रो बिचमा धेरै चुनौतीहरू आयो। कानुन आफैले बनाउनु पर्ने, स्थानीय सरकार सञ्चालन ऐनमा रहेर विधि प्रक्रिया, कानुन, कार्यविधि, नियमावली सबै ऐन अनुसार त बनाउनु पर्यो, एउटा चुनौती। दोस्रो चुनौती हजुरको खास गरी यो शुक्लाफाटाकै सन्दर्भमा भन्ने हो भने 2 वर्ष लगभग 2.25 वर्ष कोभिडका रोगले देश थरथर थरथर अवस्थामा थियो। नागरिकलाई बचाउने स्वास्थ्य सेवा दिनु बाहेक केही थिएन। आएको सङ्घीय सबै प्रदेशका स्थानीय बजेटहरू फ्रिज गए, त्यसले पनि ठुलो असर ल्यायो। विकासको मोडललाई द्रुत गतिमा मैले बढाउन पाएन। अब त्यस्तै अन्य चुनौती के थियो भने नयाँ सङ्घीय शासनमा नयाँ अनुभवका साथ जब प्रवेश गर्दै गर्दा अनि अब वडाको संरचना अपडेट गर्नु पर्यो। वडामा कहीँ वडा कार्यालय छैन। जस्तो शुक्लाफाटाकै सन्दर्भमा वडा नम्बर 10 को सानो एउटा भवन र 4 मा भवन थियो र वडा 12 भए, 10वटा बाँकी रहे। अब त्यसैले वडाको संरचनालाई पनि ऐन अनुसार अगाडि बढाउनु पर्ने, कोभिडको चुनौती, त्यसपछि त्यस सँगसँगै बेरोजगारीको चुनौती, अब यी समस्याले गर्दाखेरि खास गरी 2 वर्ष 2.25 वर्षपछि विकासलाई द्रुत गतिमा बढाउन सकिएन। तैपनि पछि मैले आफ्नो तर्फबाट मेरो टिमले त्यो बेला कार्यपालिकाले, न्यायपालिकाले सबैले सहयोग गर्दाखेरि, आम पब्लिकले सहयोग गर्दा, आम पार्टीले सहयोग गर्दाखेरि अनि चाहिँ ती नियमावलीहरू अनि वडाको संरचनाहरू, वडा कार्यालयहरू, वडा हेल्थ पोस्ट, वडा खानेपानीलाई अगाडि बढाउने मैले कोसिस गरेँ। कतिपय वडा सम्पन्न पनि भइसकेका छन्। अहिले त बनाउनै पर्ने अवस्था सबै सम्पन्न भइसकेका छन् निर्माणका कामहरू। त्यसैले अब खास गरी सडक निर्माण, पूर्वाधार, विपद यी कुराहरूलाई अगाडि बढाइयो त्यो बेला होइन। त्यसैले केही त्यो अवस्थामा केही चुनौतीहरू रह्यो।
त्यति बेला कार्यपालिकामा तपाईँ काम गर्दै गर्दाखेरि बाहिर कङ्ग्रेसबाट तपाईँलाई असहजी वातावरण हुन्थ्यो भन्ने अलिअलि हल्ला पनि सुनिन्थ्यो, त्यस्तो केही थियो त्यो आन्तरिक त्यस्तो कुराहरूको बिच?
अब हेर्नुहोस्, अब म सबै कङ्ग्रेसका नेताहरूलाई सम्झाउँदै बुझाउँथेँ। उनीहरू पार्टी अफिसमा पनि आएर यो चाहिँ सङ्घीय शासन प्रणाली अर्थात् शुक्लाफाटा नगरपालिकाले के गर्दैछ त, बजेट कति हो यो वर्षको, कुन कुन योजनाहरू हुन् भनेर सम्झाउँथे। अब नेताहरूको फरक दृष्टिकोण रहन्थ्यो।
के भन्थे, के भन्ने हुन्थ्यो?
अब खै कहिले ज्ञापन दिने, कहिले के गर्ने, अब यी कुराहरू गरिरहन्थे होइन। अब म त पार्टीमा आएर समसामयिक कुराहरू, जनताका उठान गरेका समस्याहरू भनिरहन्थे, बुझाइरहन्थे, सम्झाइरहन्थे। कति नियमावली बनायो त्यसको बारेमा व्याख्या। अब जस्तो यो कस्तो च्यालेन्जको रूपमा आउँछ भने जनप्रतिनिधि र पार्टीमा अलिकति धेरै फरक छ के मेरो अनुभवले। किन फरक छ भन्नुहुन्छ भने हामीले जनप्रतिनिधि छ अथवा पार्टीमा काम गर्दा एक खाले किसिमको पोलिटिकल इन्स्टिट्युसन अगाडि बढ्छ र जनप्रतिनिधि भइसकेपछि त्यो त सबै जनताको अगुवा हो नि त। त्यसैले त्यसले त सबै जनताको आवाज सुन्नुपर्छ। आफ्नो पोलिटिकल इन्स्टिट्युसनमा पार्टीहरू के सोच्छन् अथवा कङ्ग्रेसतिर गयो भने यसले त यो पार्टीको मात्रै बढी ध्यान दिन्छ भन्ने एउटा अनोटोमी फिलोसोफी क्रेडिट भएको मैले पाएँ कि। त्यसैले ती नेताहरूलाई पनि म सम्झाइरहन्थेँ, बुझाइरहन्थेँ होइन।
आम नागरिकले भन्दाखेरि सहज भाषामा भनौँ न, किनभने सर्वसाधारणले हेर्ने भएर त्यहाँभित्र के हुन्थ्यो त्यस्तो कुरा,
होइन, अब कस्तो छ भने कहिले कहिले कङ्ग्रेसको उछाल त आउँथ्यो नै नगरपालिकामा है, तर म होइन अब यो भएन ऊ भएन यस्तै कुराहरू आउँथ्यो।
के प्रस्ताव आउँथ्यो त्यस्तो केही?
तर अब त्यसलाई म त्यही कानुन अनुसार नै अगाडि बढाउँथेँ। उनीहरू पटक पटक आइरहन्थे, अगाडि बढाउँथे। अन्य पार्टी पनि आइरहन्थे, त्यस्तो केही छैन। त्यो सार्वजनिक पद हो, त्यसमा सबै नागरिकको सहभागिता, सबै पोलिटिकल पार्टी आफ्नो भ्यूहरू दिन्थे होइन। अलिक कङ्ग्रेस कडा रूपमा चाहिँ आउँथे
अब त्यतिखेर अब 5 वर्ष कार्य अवधिमा चाहिँ मैले चाहिँ केही गर्न सकेन जस्तो लाग्छ कि लाग्दैन?
होइन। यो 74देखि 79को 5 वर्ष कार्यकालमा हामी सङ्घीय शासन प्रणाली अन्तर्गत शुक्लाफाटाका जनप्रतिनिधि सफल भएका छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, विकास, सुशासन, समृद्धिको कुरा कुनै पनि म सबै अहिलेका काठमाडौँका मेयर बालेन शाहदेखि लिएर गोपी हमाल यी सबै जति पनि प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, एकचोटि शुक्लाफाटातिर आएर हेर्दा हुन्छ विकासको मोडेल कसरी अगाडि बढेको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, जस्तो यो वडालाई मैले अघि पनि निवेदन गरेँ, वडालाई बलियो बनाउने क्रममा 10वटा वडा कार्यालय निर्माण भए, एक दुईवटा पछि अहिलेको मेयर साहबको कार्यकालमा सम्पन्न भए तापनि हामीले अवधारणा ल्यायौँ। वडामा कर्मचारी पठायौँ। वडाइद्वारा सेवा सुविधा दिन सुरु गऱ्यौँ। वडा हेल्थ पोस्टको स्थापना गऱ्यौँ। हेर्नुहोस् कम चुनौती हो। अब त्यसैले त्यस्तै यो हाम्रो जस्तो टेक्निकल कलेज एउटा बहुप्राविधिक शिक्षालयमा तत्कालीन सांसद नरबहादुरजीलाई सम्झन चाहन्छु। उहाँ मेरो नेतै हो वास्तवमा, किनभने उहाँले टेक्निकल कलेजका लागि पहल गर्नुभयो अनि तल्लो रूपमा हामी हो त त्यो हाम्रै लागि एउटा राम्रो ल्याउनु भयो भनेर त्यसलाई हामीले यतातिर योजनामा राखेर हामीले त्यसलाई सेटअप गऱ्यौँ। भनौँ न, जग्गा दिने कुरा, बैठक गर्ने कुरा, रकम दिने कुरा, त्यसलाई माथि बढाउने कुरा हामीलाई सुम्पिसकेपछि त्यो टेक्निकल कलेज भयो होइन, नगर अस्पताल भयो। म अहिलेका प्रधानमन्त्रीलाई सम्झन चाहन्छु, उहाँ त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा नगर अस्पतालको अवधारणा आयो। हामी नगर अस्पताल स्थापना भएको छ, एमबिबिएस डाक्टर बसेर सेवा सुविधा दिइरहेछन्। यद्यपि त्योभित्र धेरै चुनौती पनि भयो होला होइन। अब त्यस्तै एडिबी संस्था आयो हाम्रै पालामा आएर अब केही 4-5.2 किलोमिटर सडक निर्माण ढलसहितको निर्माण भएको छ होइन। नगरपालिकाको भवनै थिएन, अहिले नगरपालिकाको जनताले बस्ने भवन तयार भइसकेको छ। अब भनौँ न 75% हाम्रै पालामा सुरु भएर त्यहाँसम्म गएको। अहिलेको मेयर साहब पनि कटिबद्ध भएर लाग्नु भएको छ। त्यसैले यो फोहोर सङ्कलन केन्द्र निर्माण भएको छ। अब 7.5 बिघा जमिनको अवधारणादेखि लिएर बैठकदेखि लिएर डिपिआर बनाउनेदेखि लिएर हजुरको माथि रुख कटानी आदेशदेखि लिएर यहाँसम्म हामीले बनाइसकेपछि अहिले मेयर साहबले परिपूर्ति गर्नुभएको छ। लगभग ठेकापट्टा हाम्रै पालामा भएर आइसकेको थियो नगरपालिकामा। त्यसैले अब फोहोर सङ्कलन केन्द्र निर्माण, चक्रपथको अवधारणा, 12वटा वडा जन्ने चक्रपथलाई पनि हामीले डिपिआर बनाएर सङ्घीय सरकार प्रदेश सङ्घीय सरकारसित साझेदारीको रूपमा अगाडि बढाउने कोसिस गऱ्यौँ र वडा नम्बर 12 देखि अहिले बनिरहेछ होइन पक्की सडकहरू। त्यसैले यी खानेपानी 12वटाको 11वटा वडाको खानेपानीलाई अगाडि के अरे 9वटा वडाको खानेपानीलाई अगाडि बढाउने कोसिस भएको छ। यी कुराहरू हेर्दाखेरि जनजीविकाको सवालमा पनि हामीले कतिपय ठाउँमा युवाहरूलाई ट्रेनिङ पनि दियौँ, सिमूलक पनि दियौँ, सञ्चार क्षेत्रमा पनि के अरे कलम चलाएर पनि केही न केही यो नगरलाई सञ्चार क्षेत्रमा समृद्ध गर्छन् भनेर त्यो योजना पनि हामीले ल्यायौँ। सञ्चार नियमा के अरे कार्यविधि पनि बनायौँ होइन। त्यति मात्रै होइन, अन्य कृषि, भेटनरी, वन वातावरणतिर पनि हामीले समग्रमा कुरा अगाडि ल्यायौँ। यहाँ जङ्गली हात्तीको ठुलो भयावह स्थिति थियो। हामीले वार्ड नम्बर 7को 7देखि विभिन्न सङ्घ संस्था र हाम्रो नगरपालिका प्रदेशमा लालबहादुर खड्काजीलाई पनि सम्झन चाहन्छु। उहाँ प्रबुद्ध व्यक्ति, प्रदेशको सांसद हुनुहुन्थ्यो, पछि मन्त्री हुनुभयो र त्यहाँबाट हामीले तलसम्म कम्तीमा 17 किलोमिटर फेन्सिङ तार त्यहाँ पनि लगायौँ। हामीले वार्ड नम्बर 12लाई सम्वर्धन गऱ्यौँ। यसरी जङ्गली हात्ती न्यूनीकरणतिर पनि हामी गयौँ। किनभने त्यो बेला अब यहाँ यतातिर म हजुरलाई आग्रह गर्न चाहन्छु, सडकमा सामुदायिक छाडा पशुको बिगबिगी थियो, त्यसलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। सबै सिङ्गो यहाँको नागरिक समाज, पत्रकारज्यूहरू अनि चाहिँ यो दलहरू, कार्यपालिका एकढिक्क भएर हामीले त्यसलाई दिगो समाधानतिर वार्ड नम्बर 9मा अहिले व्यवस्थापन भएको छ। यी विकासको मोडललाई पनि हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ।
अब यी जति पनि तपाईँले भौतिक संरचनाको कुरा गर्दै गर्दाखेरि जे जे पनि विकास भए, तर ती निर्माण हुँदै गर्दाखेरि तिनीहरूको नतिजा अहिले के आयो? जस्तै सामुदायिक विद्यालयको हकमा भन्ने भने एसएलसीको नतिजा अहिले एसईसीको नतिजा सामुदायिक विद्यालयको अवस्था उही छ हैन, निजीसँग त्यो तुलना गर्न सक्दै सकिने अवस्था छैन। स्वास्थ्यको हिसाबले हेर्ने भने त्यो प्रभावकारिता शून्य छ। तपाईँले भने जस्तै पूर्वाधार निर्माण भए तिनीहरू कति गुणस्तरीय ढङ्गले भए त्यसमा प्रश्न उठाउन सकिन्छ। अन्य हात्तीको कुरा गर्दै हो भने अझै पनि आरक्ष क्षेत्र वरिपरिका मान्छेहरू अझै पीडित छन्, तर काम गर्दै गर्दाखेरि तिनीहरूको नतिजा अहिले के कस्तो छ भनेर मूल्याङ्कन गर्नु भएको छ कहिले?
म यहाँलाई निवेदन गर्न चाहन्छु, हाम्रो कार्यकालमा वास्तवमा सेवा सुविधा पुगेको छ, म सन्तुष्टि पनि छु। म यहाँलाई आग्रह गर्न चाहन्छु, शुक्लाफाटा नगरपालिकामा 32वटा सामुदायिक विद्यालय र 25वटा संस्थागत विद्यालय रहेका छन्। यी शिक्षालाई अगाडि बढाउने क्रममा हामीले विभिन्न नियमावली बनाएर यी दुईटै संस्थालाई अनुगमन गर्ने, सबैका छोराछोरीलाई हाम्रो 74 सालमा हामीले निर्णय पनि कार्यपालिकाले के गरेका थियो भने सबैका छोराछोरीलाई सामुदायिक विद्यालयमा अब पठन पाठनको लागि सरकारी स्कुलमा सेवा छ, सुविधा छ, बजेटको व्यवस्था छ, केही नगरपालिकाले केही सङ्घीय सरकारले दिएको छ, त्यसैले सबैका छोराछोरीलाई सामुदायिक विद्यालयमा लाउनुपर्छ भनेर त्यो बेला पनि हामीले निर्णय गरेर हामीले 12वटा वडामा हामी सबै जनप्रतिनिधि गएर जनप्रतिनिधिका छोराछोरीलाई पहिलोपटक चाहिँ नगर सामुदायिक विद्यालयमा पनि कतिपय ठाउँमा हामी सफल भयौँ। अब गुणस्तरको कुरामा कस्तो छ भन्नुहुन्छ भने शिक्षकहरूलाई तालिमको तालिम पनि दियौँ, पूर्वाधार होइन।
तर त्यसको प्रभावकारिता कति भन्ने प्रश्न हो नि त।
अहिले वास्तवमा के छ भने शिक्षामा गुणस्तरको प्रभावकारिता न्यून छ, वास्तवमा यहाँले भन्नुभएको जायज हो, तर त्यसको लागि अभिभावक पहिलो जिम्मेवार हुनुपर्छ। हामी सामुदायिक विद्यालयमा सेवा सुविधा छ, सेवा सुविधा हुँदै गर्दा पनि अब अभिभावक घरमा आउने बित्तिकै विद्यार्थीलाई मेरो छोरा किन आएन त, किन पढेन त, किन किताब समाउँदैन भन्नेतिर पनि अभिभावक सोच हुनु पर्यो। र अब दक्ष वास्तवमा हाम्रो सरहरू हुनुहुन्थ्यो, उहाँको बैठकका बैठक गरेर पनि हामी गुणस्तरै कायम गर्यौँ। त्यो बेला गुणस्तरको त्यति न्यून त थिएन, तैपनि अहिलेको जुन लगानी छ सरकारको, जो इनपुट छ त्यो इनपुट आउन सकेको छैन, यथार्थता हो। त्यसको लागि विद्यालय परिवार, अभिभावक र ट्रेन्ड टिचरको अवश्य चाहिँ र हामीले विद्यार्थीहरूमा सुशासनको पद्धति पनि कायम हुनुपर्छ। हामीले नैतिक शिक्षा पनि लागू गऱ्यौँ हरेक विद्यालयमा। त्यसैले अब गुणस्तर विद्यालयमा अलि न्यून छ, यसलाई सुधार गर्न लागि हामी सबैको दायित्व हो, हामी लागि परेका छौँ, त्यस्तो छ। अब अर्को कुरा जस्तो यहाँले उठान गर्नुभएको महत्त्वपूर्ण कुरा, अब जङ्गली हात्तीकै कुरा लगानी भयो, यहाँले उठान गर्नु लगानी भयो त इम्पोर्ट आएन भन्ने कुरा होइन, किनभने धेरै 18-20 किलोमिटर 25 किलोमिटरसम्म फेन्सिङ तार लाउँदाखेरि बँदेल, जङ्गली हात्ती अनि यो बाघ भालु आदि इत्यादि जङ्गली जनावरहरू आउनेबाट रोकिएकै हो। यद्यपि 12वटा वडा छन्, चौतर्फी शुक्लाफाँटा निकुञ्ज छ, वनको पनि छ होइन, दुईवटा बाहेक बाँकी। त्यसैले त्यसलाई न्यून भएकै हो, किनभने यहाँले सोद्धा हुन्छ अहिले पनि जङ्गली हात्तीको अहिलेका मेयर साहब, उपमेयर साहब अथवा कार्यपालिकाले 12 नम्बर र 7 नम्बरमा अधुरो कामलाई अगाडि बढाएर टु फेन्सिङ तार लागेको छ होइन। त हेर्नुहोस्, उहाँ गएर जनतालाई सोध्यो भने केही बस्ती केही खेतीपाती बाँचेको छ। अझ जङ्गली हात्ती अब त्यस्तै विद्यालयको मैले भनिसकेँ, अब यस्तै सडक निर्माण भएको छ।
तर कति टुटफुट होइन, निर्माण भएकै क्रममा उत्रिने क्रम जारी छ, त्यसको गुणस्तरीय कति भन्ने प्रश्न हो नि त।
गुणस्तरीयको सन्दर्भमा अब प्राविधिक पक्ष पनि हो, हामी लागेकै हौँ। बलियो घर बनाउनुतर्फ भूकम्प रहित प्रविधि अर्थात् चट्याङ रहित अर्थात् विपद रहित घर बनाउनुको लागि नियमावली ल्याइयो। हरेक वार्डमा गयौँ, कतिपय ठाउँमा त बनेका छन्, गुणस्तर बाहिर आएको छ। त्यस्तै सडकको मोडालिटी हेर्ने हो भने वास्तवमा ठेकापट्टा प्रणाली हुन्छ, यसको आफ्नै नियमावली हुन्छ। त्यो अनुसार पनि प्राविधिकलाई, इन्जिनियरलाई, ओभरसियरलाई स्पोर्टमै खटाएर, बारम्बार खटाएर गुणस्तर कायम हुनुहुन्छ। जति मापदण्ड, जति सर्वे त्यो अनुसारको सडक निर्माण हुनुपर्छ भनेर हामी लाग्यो, अहिले पनि लागि परेका छन्। त्यसैले कतिपय ठाउँमा अब ठेकदारहरूको बदमासी अथवा प्राविधिककै न्यूनीकरण कमजोरीले पनि टुटफुट अवस्था आउँछ, दिगो पनि हुँदैन।
ठिक छ, त्यसको मूल्याङ्कन अब जनताले गर्नेछन् के कस्तो गर्यो।
हो, जनताकै हातमा छ। म त जनतालाई आग्रह गर्न चाहन्छु, कुन कुरा के हो त तपाईँहरूको मालिक हो, सङ्घीय शासनको प्रणालीको मालिक भने जनता हो, जनताले मूल्याङ्कन गरोस्, म यही कुरा भन्न चाहन्छु।
अब जसरी तपाईँको कार्यकालमा एउटा तपाईँलाई आरोप पनि लागेको थियो र कम्तीमा त्यो तपाईँले कार्यपालिकामा त्यो क्षमा पनि माग्नु भएको थियो, त्यतिखेर फर्जी विद्यालय खप्तड शिक्षा सदन भन्ने त्यो बारे के कस्तो थियो, त्यो अहिले अलि सम्झाइदिनुहोस् न, के भएको थियो त्यति बेला?
होइन, अब यो के हो भने वास्तवमा अहिले पनि शिक्षा शाखाको, शुक्लाफाँटा नगरपालिकाको शिक्षा शाखाको चिफ टिकेन्द्र भट्ट हुनुहुन्छ, त्यो बेला पनि त्यही थियो होइन।
प्रमुख हुनुहुन्छ।
अब 81 एक वर्ष अगाडि अर्थात् 74मा हो कि 75मा नै त्यसले एउटा बोर्डिङ आफू खुसी ठाउँ सारी गरिदियो रहेछ बेलडाँडीतिर, बेलडाँडी गाउँपालिकातिर। त्यो मलाई थाहै भएन हेर्नुहोस्, किनभने कार्यपालिका भनेको सरकारको अन्तिम निर्णय गर्ने इकाइ हो। त्यसपछि शिक्षा समिति छ, शिक्षा समितिमा आउनु पऱ्यो नि त।
कुन बोर्डिङलाई कहाँ गर्ने, कुन स्कुललाई मर्ज गर्ने अथवा यो यस्तो भन्ने त होइन, त्यहाँ आएन। म शिक्षा समितिको अहिले पनि कानुनले शिक्षा समितिको अध्यक्ष नै मेयर हुन्छ अथवा नगर प्रमुख नै हुन्छ, उपप्रमुख सदस्य हुनुहुन्छ अनि सदस्यहरू हुन्छन्। अब त्यो एउटा बोर्डिङ ठ्याक्कै खप्तड र अर्को के थियो बोर्डिङ है, ठ्याक्कै मलाई थाहा छैन। एउटा बोर्डिङ त एक वर्ष अगाडि उसले आफू खुसी दिइसकेको रहेछ, त्यो थाहै भएन। फेरि एक वर्ष अगाडि एउटा वन समितिको कसको बोर्डिङ रहेछ, त्यसलाई त्यो इजाजत सिजाजत लिएर झोलामा थियो होला, थाहा भएन। तर कुनै दिन मलाई एउटा चिट लेखेर तपाईँले खालि यसमा दस्तखत गरिदिनु पर्यो र भन्ने अब भिडभाडमा भनियो, पक्का पनि हो। त्यसमा मैले त्यो कुनै शिक्षा समितिमा आएन, कुनै चाहिँ नगर कार्यपालिकामा आएन, कुनै मलाई थाहा छैन, किनभने एजेन्डा आउन साथ त लैजानु पर्ने समितिमा छ, सामाजिक समिति छ, त्यसमा पनि प्रवेश भएन, उनले दस्तखत गराइहालेछ होइन। त्यो बोर्डिङ पनि गएर अर्को बेलौरी हो कि कहाँ स्थापना गर्न लागेको बेला अनि बोर्डिङ युनियनले विरोध गर्यो। वास्तवमा बोर्डिङ युनियनले विरोध गर्यो। विरोध गरेपछि यहाँ आउनुभयो, बोर्डिङ युनियन पनि आए, त्यहाँका दलहरू पनि आए, इभन शुक्लाफाँटा दलहरूलाई पनि मैले सम्मान गरेर चासो राख्नुभयो के हो त भन्ने कुरा। जब 81 त्यो आइसकेपछि अब कुरा खोतेलिन आयो, म त झसङ्ग परेँ, किनभने मैले केही कसैबाट न रिस्वत खाएको न मेरो त्यस्तो सोच भएको। मैले 81 त्यो शिक्षा समितिको र प्रशासकीय अधिकृतलाई बोलाइहालेँ। अब एक दिन सुरुमा दुई तिनजना राजनीतिक कर्मीहरू र केही बोर्डिङका प्रतिनिधिहरू गएर मलाई भेट्यो कि यसो यसो भयो भन्नुभयो। म झसङ्ग परेँ, मैले बोलाइहालेँ। त्यो बेला शिक्षा समिति टिकेन्द्र भट्ट र हाकिमलाई बोलाएँ, यो के हो त रहस्य, यी नेताहरू भन्दैछन् वास्तवमा के हो त, मलाई थाहा छैन भनिसकेपछि अब त्यहाँ अलिकता त्यो शिक्षा शाखाको टिकेन्द्र भट्टजीले अलमलाउने कुरा गर्नुभयो। मैले भने कारवाही गर्छु, त्यो चाहिँ ध्यान दिनु होला भनेर मैले भने नेताहरूलाई म बुझ्छु, त्यसपछि तपाईँहरू अहिले के अरे धेरै चर्चा परिचर्चा पनि मैले बुझ्नु पाएको छैन होइन, मैले गलत गरे पो हुन्छ, मैले गैर कानुनी काम गरे पो म फस्ला, गैर कानुनी कामै गरेको छैन भनौँ न त होइन। त्यसै उहाँले बुझ्नुभयो। त्यसपछि दोस्रो तेस्रो चौथो दिन पनि आउँदै गरे, सरोकारवालाहरू आइरहने, सुझावहरू दिने के हो कसो हो भन्दाखेरि त्यसपछि एउटा बोर्डिङ एक वर्ष अगाडि दिएको भेटियो, एउटा बोर्डिङ सामान्य मैले सही हेरेर अनि चाहिँ तल स्थापना हुन लाग्यो बोर्डिङलाई फिर्ता गरिदियो उनीहरूले। त्यसपछि अब मैले जागेँ। त्यसपछि अहिलेको शिक्षा शाखा टिकेन्द्रलाई कारवाही गर्ने, विभागीय कारवाही गर्ने भन्ने निर्णय नै कार्यपालिकाले गर्यो। अनि सङ्घीय मन्त्रालयमा अहिले पनि मसँग एउटा फोटोकपी छ, सङ्घीय मन्त्रालय सङ्घीय मामिला मन्त्रालयमा पठाए, आफै दर्ता गरे, यसलाई यहाँबाट कारवाही हुनुपर्छ, यसो यसो घातक कुरा गर्यो भनेर त्यहाँ पुर्याए। अनि एउटा समिति पनि सामाजिक हाम्रो अध्यक्षको उयोमा समिति पनि पाँचजनाको बनाएर वडा अध्यक्षहरूले छानबिन समिति पनि बनाइदिए कानुनअनुसार।
छानबिनको निष्कर्ष के थियो?
छानबिनको निष्कर्ष अब यो मेयरले त केही गरेन भन्ने थियो है, म मेयर थिएँ त्यो बेला। मैले भने निष्पक्ष, म काहीँ कसैलाई के भन्दैन, तपाईँहरू अख्तियारमा पनि दिनु, अख्तियारको पनि ल्याउने म सहज गर्छु, अनि सबै छानबिनहरू काहीँ त्यस्तो टुङ्गो आयो भने म राजनीति सन्यास लिन्छु भनेर मैले आफ्नो टिममा भनेको, आफ्नो कार्यपालिकामा भनेको। त्यसले त्यसबाट मलाई त्यस्तो केही थिएन, त्यो यसमा संलग्नता छैन भन्ने थियो, टिकेन्द्र भट्टलाई कारवाही हुनुपर्छ भन्ने थियो होइन।
टेकेनजीले तपाईँबाट फर्जी हस्ताक्षर गराएर कुनै विवरण उल्लेख नगरी गरायो भन्ने हो तपाईँको आरोप होइन?
हो, बिल्कुल सही हो, किनभने त्यो माइनोरिटीमै भएन, एउटा चिटमा मात्रै लेखेर अगाडि बढाइदिया रहेछ। अब हेर्नु मलाई थाहा भएन रहस्य कुरो, किनभने संस्थागत निर्णय हुनु पर्यो, त्यसपछि म मेयर हुँ, मलाई सोधिनु पर्यो। केही नभए त्यहाँ राजस्व तिर्दिया भने एउटा कानुन के छ भने लोकल म्युनिसिपालिटीमा त्यो सरुवा त्यस्तो गर्दाखेरि आन्तरिक त्यो नगरपालिकाको कर तिर्नुपर्ने रहेछ, करै नै तिर्दियो हुँदैन, त्यो त उसको दायित्व हो नि त, त्यहाँबाट फल्ट भइहाल्यो। त्यो समितिको प्रतिवेदन आयो, हामीले कारवाहीको लागि अगाडि बढायौँ। अनि त्यसपछि अब मैले त जनतालाई, मैले जनताबाटै माफी मागेँ, किनभने मैले गलत गरेकै थिएन। म अझ पनि भन्दैछु, हे प्रभु, त्यही मामलामा कोही अख्तियारमा पनि दियो, पछि अख्तियारमा पनि बोर्डिङले दियो, छानबिन भयो होला, मलाई सोधिनै भएकै छैन अहिलेसम्म। त्यसैले म त्योतिर कहिले पनि जान्न, यो चाहिँ गलत कुरालाई म रेस्पेक्ट कहिले पनि गर्दैन। मैले त्यो मामलामा कुनै कसैबाट एक शब्द पनि मैले के अरे रिश्वत लिएन। हेर्नु, त्यसैले म क्लिन रहेँ।
अब एकप्रति तपाईँलाई पनि छ भन्नुभयो जुन त्यो पत्र सङ्घीय मामिला प्रशासन मन्त्रालयमा पठाएको, त्यो बाफत उहाँलाई के कारवाही भयो?
हो हो
तपाईँले विभागीय कारवाही भन्नुभयो, तपाईँकै कार्यकालमा उहाँ त झन् प्रशासकीय अधिकृत भएर पनि नियुक्त हुनुभएको थियो नि त।
होइन, त्यो प्रशासकीय अधिकृत भन्नुभन्दा पनि हामीले हाम्रो समिति गएर हामीले वडा अध्यक्ष हामी दुई तिनजना गएर त्यहाँ सङ्घीय मामिलाको सचिव ऊ हुनुहुन्थ्यो, के अरे त्यो दिनेश के भन्ने होइन, अहिले उसमा पनि हुनुहुन्छ, अख्तियारमा पनि हुनुहुन्छ, दिनेश के नाम थिए, उहाँलाई बुझाउनु भएको ब्रिफिङ गरेर। अब त्यो कारवाही गर्ने दायित्व सङ्घीय दरबन्दी सङ्घीयको भयो नि त। हामीले त यहाँबाट पठाएर उहाँलाई यस्तो छ है मान्छे ठिक छैन, यसरी यसलाई के कारवाही हुनसक्छ, तपाईँको दायित्व हो भनेर हामीले लिखित फाइलले बुझाइदिएको हो।
तर होइन, मैले त्यो बुझेँ, तर आम नागरिकले कारवाही भएको त केही प्रत्यक्ष अनुभूति गर्न पाएनन् नि।
होइन, अब
कम्तीमा उहाँको तपाईँकै कार्यकालमा प्रशासकीय अधिकृत भएर त उहाँले त बढुवा झन् काम गर्नुभयो नि त।
होइन बढुवा पनि भएन। अब के अरे प्रशासकीय अधिकृत त
पदीय भनौँ न, उहाँ सामान्य एउटा शाखाको प्रमुख हुनुहुन्थ्यो, तर प्रशासकीय भएर त तपाईँकै कार्यकालमा आउनुभयो नि त,
होइन, प्रशासकीय अधिकृत त ऊ फुल होइ होइन, किनभने ऊ नौ तह हो है, यहाँ दसौँ तहको आउँछ, उपसचिव आउँछ, उपसचिव त्यसपछि उहाँ आउनुभयो, हाम्रो थापाजी आउनुभयो। अब कहिलेकाहीँ अब्सेन्टमा ऊ अब कार्यवाहक नौ त अहिले कञ्चनपुरको ट्रेनमा अथवा के छ भने कार्यवाहक लेख्नुपर्छ क्या।
कार्यवाहक लिनु
जस्तो भनौँ न, प्रमुख प्रशासकीय अधिकृत सङ्घीय मामिलाले तोक्ने विषय हो।
होइन, त्यो पछि ठिक छ, म कारबाही के भयो भन्ने त्यति मात्रै जानकारी लिन चाहन्छु।
त्यहाँ कारवाहीको सन्दर्भमा त पछि विभिन्न मिडियादेखि लिएर उसले पनि माफी माग्यो, नगरपालिकामा मैले गलत गरेँ, यी सबै कुराहरू जनताको तल्लो स्तरमा त भयो नि, किन भएन होइन। त्यसपछि स्थानीय तहको शुक्लाफाँटा सरकार हो, सरकारले निर्णय गरेर सम्बन्धित निकायमा मन्त्रालयमा पेश गरेर सचिवलाई, उसको त सचिव हो नि, सङ्घीय दरबन्दी हो, मैले अघि पनि निवेदन गरेँ, सङ्घीय उसले गर्नु पर्थ्यो कारवाही, किन गरेर भन्ने त अब माथिको विभाग, अब माथिको चाहिँ हो नि, अब तलबाट त हामीले काहीँ केही विभेद नगरिकन बहुमत निर्णय गरेका साथ सबै ऐनको दफा उल्लेख गरेर माथि पठाएका छौँ।
पार्टीले संरक्षण गर्यो त्यसको, कसले संरक्षण गर्यो जस्तो लाग्छ?
त्यो सङ्घीय मामिलामै हो मन्त्रालय।
आम नागरिकले महसुस गर्ने गरेर टेकेन्द्र प्रसाद भट्टलाई कुनै कारवाही भएन।
भएन, त्यो बेला भएन, किनभने हुनु पर्थ्यो, भएन।
यसको समीक्षा गर्नुपर्छ पर्दैन?
होइन समीक्षक
अहिलेका जनप्रतिनिधिहरूले त्यति बेला, अहिले जुन वर्तमान मेयर हुनुहुन्छ त्यति बेला तपाईँको कार्यपालिका बाहिर, कार्यालयको भवन बाहिर
यो नगरपालिकाभित्रका सबै बदमासीहरू, सबै भ्रष्टाचारीहरू, सबै भएका कुकर्महरूलाई हामी जनताको बीचमा ल्याउनेछौँ। निश्चित रूपमा हाम्रा।
जसरी नारा विरोध गर्नुभएको थियो, अहिले उहाँ नै त्यो पदमा पुगेर पनि त्यसमा कुनै सुनवाई भइरहेको छैन। यस विषयमा तपाईँलाई के लाग्छ?
होइन, अब यो विषय अख्तियारले पनि छानबिन गर्यो, अख्तियार संवैधानिक आयोग हो है, उसको भ्यू के रह्यो भन्ने कुरा त मलाई अहिलेसम्म सोधेको छैन भनौँ न, अथवा निरूपण भयो कि अथवा के भयो, एउटा अङ्गमा त्यो न्यायिक अङ्गमा गइसकेको थियो, छानबिन अङ्गमा। अब अर्को कुरा के हो भने जस्तो हामीले आफ्नो लेभलले कानुन विधि प्रक्रिया अनुसार सङ्घीय मामिलामा पठाएको हो, ब्रिफिङ गरेको हो। दिनेश के नाम हुनुहुन्थ्यो उहाँको, सचिव हुनुहुन्थ्यो मन्त्रालयको। अब त्यसपछि पनि अब अहिलेको सन्दर्भमा अहिले पनि शिक्षा अधिकारी उहाँ नै हुनुहुन्छ भनौँ त। अब यसबारेमा त अब अहिलेको सरकारले अब त्यो विभिन्न हामीले पनि आन्तरिक कानुनमा रहेर आयोग बनायौँ, आयोगको एक महिना प्रतिवेदन अब आयो, आयोगमा छलफल गर्यो, निर्णय गर्यो, कारबाहीको लागि सम्बन्धित निकायमा पठायो। यी कुरा हाम्रो लेभलबाट नभए पत्र पत्रिकामा दियो, त्यो बेला मिडियाले ठुलै साथ दिनुभयो, गलतको पक्षमा हामी उभिएनौँ, हाम्रो लेभल त्यो हो नि त होइन। हामीले उसलाई अरेस्टै गर्ने जागिरबाट अथवा निलम्बनै गर्ने अधिकार त हामीलाई छैन।
म दुई तिनवटा कुरा सोध्छु। उहाँ दोषी हो,
अब त्यो मामलामा उहाँ नै दोषी हो,
तपाईँहरूले कानुनी प्रक्रिया अगाडि बढाउनु भयो, कारवाही भएन मान्नुहुन्छ?
बढाएकै हो। अझ सङ्घीय मामिलामा हामीले फाइल पठाएको।
कारवाही भएन मान्नुहुन्छ?
अब कारवाही त सङ्घीय मामिला उसको आफ्नो सङ्घीय दरबन्दी हो, कुनै पनि प्रमुख प्रशासनिक अधिकृतको दरबन्दी, उपसचिवको दरबन्दी त्यो चाहिँ सङ्घीय मामिलामा हुन्छ। कर्मचारी देशका ऐन कानुन अनुसार तीन तहका हुन्छन्, स्थानीय, प्रदेश, भएन सङ्घीय मामिलातिर होइन, त्यो मलाई लाग्दैन त्यो होइन, त्यो म तत्कालीन प्रमुख थिएँ, मलाई त्यो लागेन, किनभने हामीले ऐन अनुसार सबै व्याख्या गरेर सङ्घीय मामिलामा नै पठाएको हो, ब्युरोक्रेसीको चिफलाई भनेकै हो।
व्याख्या नगरी कानुन भयो कि भएन? भएन। पार्टीले संरक्षण गर्यो, काङ्ग्रेसले अथवा उहाँ जे निकट देखिनुहुन्थ्यो त्यसले संरक्षण गर्यो गरेन?
अहिले जुन मेयर हुनुहुन्छ त्यतिखेर उहाँले विरोध गर्नुभएको थियो, उहाँ अहिले यो मुद्दामा किन मौन हुनुहुन्छ जस्तो लाग्छ?
अब खैर त्यो मुद्दाहरू अब अहिले शुक्लाफाटाको मेयर साहब हुनुहुन्छ, अब उहाँले हेर्ने विषय हो यो। उहाँको पनि इन्टरभ्यू लिनु होला नि, हामी जस्तै उहाँ पनि अहिले अभिभावकको हाम्रो 12वटा शुक्लाफाटाको उहाँसित पनि इन्टरभ्यूमा तपाईँले टेकल गर्न सक्नुहुन्छ नि त। यो राम्रो विषय हो होइन, के भयो कसो भयो किन भएन भन्ने कुरा त अहिले पनि शिक्षकको अधिकारी हुनुहुन्छ
तर यो चासोको विषय हो कि होइन?
हो, किन होइन? मलाई त म जनतामा मैले माफी मागेको छु, हे प्रभु कहीँबाट मलाई अदालतमा चुनौती दिनुहोस्, अख्तियारमा दिनुहोस्, त्यसरी नागरिक समाजमा सबैले बुझ्यो नि। यहाँ एमाले, माओवादी, राप्रपा, जनमोर्चा सबै पार्टीलाई बोलाए, तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नुहोस् त, मैले के रिस्वत खाएँ ल सोध्नुहोस्, ल सोधिहाल्नुहोस्। त्यसैले काहीँ क्लिन चिट दिएको छ मलाई। त्यसै मैले माफी मागेँ, हे जनता प्रभु मैले त कुनै अपराध गरेको छैन, कुनै रिस्वत खाएको छैन, कुनै यो मामलामा म भ्रष्टाचारको भर नलिने मान्छे, म निर्दोष हुँ, मलाई त कहीँबाट पनि अझै पनि तपाईँहरू कानुनी ठोका खचखचाइदिनु होला भन्ने मेरो जनतामा सुझाव छ। म त्यसैले त्यो मामलामा क्लिन छु। त्यसै अन्य कतिपय घटनामा पनि म त्यो उतातिर भ्रष्टाचार गर्नै दिन्न भन्ने मान्छे हुँ, भ्रष्टाचार देख्नै सहन्न भन्ने मान्छे हुँ। मैले विभिन्न मेरा व्यक्ति आएका छन् तत्कालीन समय पनि, त्यसैले त्यसमा म आफू एकदम क्लिन छु।
अब अहिले तपाईँलाई विशेष गरी निर्वाचित भइसकेपछि आफ्नो कार्यावधि सम्पन्न गरिसकेपछि एउटा अहिले बजारमा भनौँ न आरोप लाग्ने गरेको जुन तपाईँको घरको विषयलाई लिएर अलि आरोप उठ्छन् होइन, मेयरले भ्रष्टाचार गर्यो कि यो यत्रो घरको यो आय स्रोत के हो भन्ने जुन एक खालको आरोप लागिराखेको हुन्छ, त्यसलाई तपाईँ कसरी सामना गर्नुहुन्छ?
अब खास गरी यहाँले बडा राम्रो मेरो घराइसी क्वेसन उठाउनुभयो, म सम्मान गर्न चाहन्छु। मूलतया 2048 सालमा गिरी लोहार, अहिले पनि उहाँको परिवार हुनुहुन्छ, उहाँ बित्नुभयो। मैले 1 लाखमा घरेडी किनेको हो, एक कट्ठा। मेरो पडोसी आसपास सबलाई थाहा छ होइन, अरूभन्दा पनि त्यो बेला। अनि त्यसपछि अब त्यो बेला बत्ती थिएन 48मा, मैले अघि पनि धेरै व्याख्यान त गरेँ, सडकै थिएन, तल इलाका प्रहरी पर्छ, सडकै थिएन, सानो बाटो थियो होइन। त्यसैले अब त्यसपछि मैले पछि काठको एउटा घर बनाएँ त्यो एक कट्ठामा। त्यसपछि मैले 4 कोठे पक्की भवन बनाएँ।
जुन पछिसम्म पनि थियो, तपाईँ निर्वाचित भएको 2-3 वर्षपछिसम्म पनि थियो।
हो दुई पछिसम्म पनि थियो। त्यसपछि अब के भयो भने म 74मा जनताले मलाई, शुक्लाफाटा जनताले मलाई नगर प्रमुखमा निर्वाचित गरिसकेपछि अब पाहुनाहरू पनि आउने, गेस्टहरू पनि आउने, आफ्नो बस्ने घरै छैन। त्यसैले मैले त्यो बेला विभिन्न राजनीतिक दललाई पनि सोधेकै हो, यसो यसो पर्यो। राजनीतिक दललाई मैले निर्णय भन्नु भन्दा नि मौखिक सोधेर यस्तो छ मेरो घर, आम जनतालाई पनि नागरिक समाजलाई पनि मैले राखेर यसो यसो पर्यो के गरौँ त भन्दाखेरि तपाईँको बस्ने घरै छैन वास्तवमा होइन, त जग्गा छँदैछ बनाउँदा के भयो त भनेर उहाँको सल्लाह लिएँ मैले आफूले, मेरा अभिभावकबाट सल्लाह लिएपछि मैले त्यसको डिपिआर बनाएँ, प्राइभेटै बनाएँ। ऊ अहिले पनि एउटा हाम्रो कन्सल्टेन्ट यहीँ हुनुहुन्छ, उहाँ बिचराले एउटा किताब बनाइदिनु भयो रोड नियमावली अनि घर नियमावलीको बनाइसकेपछि अनि अब मैले त्यो पछि यो घर बनाउने हो। अब पैसाको रिसोर्सको कुरामा कस्तो छ भन्नुहुन्छ भने म मेयर हुँदाखेरि पहिला 73-72तिर ब्याङ्कमा जब जान्थेँ त अब 5 लाख 10 लाखको कुरा मात्रै गर्थेँ होइन। अब जब मेयर भइसकेपछि म आफै ब्याङ्कमा गएँ, म यतातिर यो एनएमबी भन्थ्यो पहिला, अर्कै ब्याङ्क थियो त्यो भयो, कुमारी त्यो भयो, त्यस्तै अन्यबाट प्रभु भयो, उनीहरूलाई आग्रह गरेँ यसो यसो छ भन्दाखेरि अब तपाईँको एक कट्ठा जमिन त हाइवे त हो, तर त 15 लाख लैजाऊ भन्ने भए अब यस्तो टाइपको, अब 15 लाखले त जग्गै पनि हुँदैन भनौँ न होइन।
कञ्चन,
त्यसैले मैले बनाउनु खोजेको अलिकता ठुलो घरहरू बनाए, पाहुना आउना आदि इत्यादि। त्यसपछि जब मेयर भइसकेपछि 2-3 ब्याङ्कमा गएँ, म आफै गएँ, गएर उहाँले अब 12%, 8 के अरे 9%, 11, 13% ब्याज भन्यो। मैले भने यो त तिर्नु सकिँदैन होइन। त्यसपछि गएर अनि बल्ल एभरेस्ट ब्याङ्कमा गएँ। एभरेस्ट ब्याङ्कमा आफै गएर उहाँले 7.5% के अरे 8.5% ब्याजको न्यून दरमा हामी तपाईँलाई घर बनाउने लोन दिन्छौँ भनेर भन्यो। त्यो
तपाईँ कति कति लगानी कति लागेको त्यो घर निर्माणमा त्यतिखेर, अहिले जुन घर सम्पन्न भएको छ?
अब त्यो बेलाको लगभग हजुरको त्यही 50-55 लाख मात्रै हो।
55 लाखमा तपाईँको जुन अहिले घर बनेर सडकमा देखिन्छ त्यसमा 50 लाख मात्रै लगानी लाग्यो।
ल त्योभन्दा माथि गएन, किनभने मेरो जग्गा फ्री भयो थियो नि त, जग्गा किनेर बनाउनु भए कस्ट जान्थ्यो होइन।
जुन संरचना छ त्यो चाहिँ 50 लाखमा सम्पन्न भयो।
अब 50 लाखभन्दा माथि गएन, किनभने त्यो बेला मेटेरियल पनि त सस्तो थियो नि।
अनि कुन ब्याङ्कमा कति छ तपाईँको तिर्नुपर्ने?
अहिले छ मेरो तिर्नुपर्ने अरू कुनै ब्याङ्क होइन, एभरेस्टमा 25 लाख हो कि 26 लाख दिन्छ।
निर्माण व्यवसायीहरूको त्यस्तो के बाँकी छ अझै?
छैन, निर्माण व्यवसायको छैन, प्राइभेट पसलहरूको छ। जस्तो ओम हार्डवेयर, होइन मसँग ओम हार्डवेयरको होला 15-16 लाख ब्याज समेत अब कति छ होइन, त्यो म दिउँला, एउटा चिटमै दिउँला।
खोल्न मिल्छ त्यो कति छ विवरण दिनु पर्ने?
अनि त्यसपछि 2-3 पसलको अरू पनि छ थोडा थोडा।
त्यत्रो ऋण निकाल्ने त्यतिखेर आँट कसरी आयो तपाईँमा?
होइन यस्तो छ नि त, अब घरै थिएन बनाउनु पर्यो होइन, जग्गा किन्नु परेन, सिधा आँट बनाएको थिएँ। त्यसपछि तिरिहाल्नु होला। तल कमर्सियल घर बनाउने, तल त भाडा लागेको छ, भाडाबाट पनि त आइरहेको छ नि त।
अहिले कति कति कोठा निर्माण भएको छ तपाईँको घर, कस्तो संरचनाको छ अलि जानकारी गरे।
अहिले कोठा भन्नालाई दुई तले हो, कानुन अनुसार भन्नुपर्दा दुई तले मात्रै हो, मान्छे अहिले तीन तले देखिन्छ।
तर देखिँदा
त्यो भनेको कुनै पनि सडक घर बिल्डिङ कोड अनुसार, बिल्डिङ नियमावली अनुसार तलको भुइँतलालाई भुइँतला मात्रै भन्छ कि फ्लोर मात्रै भन्छ, पार्किङ मात्रै भन्छ। तल माथिल्लो एक तला, उहीभन्दा माथिल्लो एक तला, दुई तल्ले हो कानुनले है। अब हाम्रो सामाजिक हिसाबले तीन तला भन्छ नि त, अब हाम्रो सामाजिक भन्नाले कानुनलाई मान्नु पर्यो, ए दुई तले घर हो होइन। दुई तलेमा अब पहिला सहकारले लिएको थियो हजुर, अब अहिले चाहिँ तल पनि पसलहरू डेरी छ, त्यसपछि एउटा फेन्सी छ, अर्को छ, यस्तै भाडाहरू आइरहन्छ।
अहिले मासिक कति ब्याज तिर्नुहुन्छ त्यो घर बाबत
भाडा मासिकमा अहिले भन्नुपर्दा लगभग हजुरको 25-26 हजार ब्याज आउँछ,
ब्याङ्कको?
ब्याजै ब्याज आउँछ, किस्ता त अलग हो फेरि
अनि फोन आउने समस्या छ कि छैन?
आउँछ, किन आउँदैन, उसले त आफ्नो कहाँ छोड्छ र, मेयर साहब यसो पऱ्यो उसो पऱ्यो हुन्छ। अहिले के अरे तल तर्ने आधारहरू भाडाहरू छ होइन, सहकारी बस्यो नि लामो, उहाँलाई पनि थाहा छ, लगभग 4-5 वर्ष सहकारी बस्यो, 28,000 ऊ दिन्थ्यो, 18,000 तलबाट आउँथ्यो, मेकअप हुँदै थियो।
तिर्ने आधार के हो मेयर साहब अब त्यसो?
अनि बच्चा पनि अब त्यो मेरो भेटनेरीमै काम गर्छ जेटिएमा, अलि 12-12 13-13 हजार ऊ पनि घटाइरहन्थ्यो। अब यही जोडबल हो, अन्यथा मैले अघि पनि निवेदन गरेँ, दुईटा नागरिकले अख्तियारमा दिएछ, अख्तियारबाट आएछ, हेरेछ, एभरेस्टको खाता सम्पत्ति शुद्धिकरणमा अनि सबै कुरा हेर्दाखेरि आफैले क्यान्सल गरिदिएछ।
अब गरिबको नेता भनेर जसरी तपाईँले सुरुदेखि नै भन्नुभयो नि त, गरिबको उत्थान, गरिबी उत्थान भनेर, तर एउटा सडकको हाइवे छेउमै एउटा जनप्रतिनिधिको त्यो संरचना देख्दै गर्दाखेरि उसको आत्मा कति पिरोलेला।
होइन यस्तो छ कुरा के
मेरो नेताको अवस्था यसरी दरबारमा बस्ने भनौँ न, एउटा संरचनामा, सम्पन्न संरचनामा बसिरहेछ, तर हामी नागरिक पिल्सिएर बस्नुपर्ने अवस्था छ भनेर ज्वलन्त उदाहरण तपाईँबाटै लिन सक्यो भने कति अप्ठ्यारो हुन्छ त्यो।
हो, एउटा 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 होइन, एउटा कुरा के हो भने मैले घरै बनाउनु मिल्दैन भन्ने कुरा पनि होइन, क्लियर हुनुहोस् होइन। किनभने मेरो बस्ने बासै छैन भनेपछि त भनौँ न, दुईजना गेस्ट आयो, दुईजना कर्मचारी अथवा दुईजना पाहुना आयो, दुईजना परिवार आयो, भाइहरू छन्, छोराहरू छन्, त मैले आफ्नो निजी सम्पत्तिबाट आर्जन गरेर कमाएको सम्पत्ति घर घरेडी बनाएको नै हो। मैले नागरिकलाई सोधेको हो होइन। अहिले रोडमा सडकमा जहिले जे भन्दा पनि म त नागरिकलाई, शुक्लाफाटा नागरिकलाई, देशकै नागरिकलाई आग्रह गर्न चाहन्छु, मैले शुक्लाफाटा नगरपालिकाबाट घर बनाउँदा कुनै रकम खाएको भए म कानुनअनुसार दण्डित हुन तयार छु। यसको अनुसन्धान होस् इन सर्टमा है।
तपाईँ अहिले ऋणमा हुनुहुन्छ, तपाईँ अहिले ऋणमा हुनुहुन्छ।
हजुर ऋण हेर्दै म चिट दिउँला, म आजै चिट दिइहालौँला, ब्याङ्कको स्टेटमेन्ट ल्याउँछु, त्यो टिप्छु, ओमाडोकोबाट तिर्छु, एउटा सहकारीबाट ल्याएको छु, वित्तीय संस्थाबाट त्यो तिर्छु, तिनीहरू अधिकारी दिइदिन्छु, के गाह्रो छ र? म त्यो दण्डित हुन तयार छु। म आग्रह 10 औलाको बिन्ती गर्छु, अझ पनि उजुर गरिदिनुहोस्। यदि मैले शुक्लाफाटा नगरपालिकाबाट त्यसको अनुसन्धानको लागि यहाँ जस्तो मिडिया कर्मीले कर्मचारीलाई सोध्नु होला, ती कर्मचारी अहिले पनि छन्, दिलबहादुर पूर्व मेयरले के खायो, कुरा गलत कुरा त आइरहन्छ नि भाइ होइन। हाम्रो मिडिया सँगसँगै हुनुहुन्छ, 500 किसिमका मिडिया हुनुहुन्छ, सँगै छौँ हामी त्यो बेला पनि होइन। होइन त्यस्तो म त्यो नगरपालिका यताउतिबाट म क्लिन छु।
म आत्मविश्वास छु, म आत्मगौरव गर्छु। हो, घर मैले आफ्नो निजी सम्पत्तिले कर्जामा बनाएकै कुरा सत्य हो। अब त्यो बनाउनै मिल्दैन, तपाईँको दुई तले बनाउनै मिल्दैन भन्ने कुरा कस्तो भयो भने मैले बस्ने कहाँ सडक भयो त। त्यही मैले त्यो पिँढले, घराइसी पिँढले पनि मैले त्यो एउटा दुई तले घर बनाएकै हो।
अनि अब जसरी तपाईँले स्थानीय सरकारमा फर्स्ट भनौँ न पहिलो कार्यकालको रूपमा काम गर्दै गर्दाखेरि स्थानीय मिडियाहरूको चुनौतीहरू के कस्ता थिए?
होइन, मलाई त जब के अरे कञ्चनपुरका अथवा शुक्लाफाटाका सबै पूर्व एफएम अनि चाहिँ यो सेतीकाली दैनिक, त्यो बेला एउटा शुक्लाफाटा दैनिक थियो भनौँ न, हाम्रो राष्ट्र सामना मिडियाबाट ठुलो सहयोग रह्यो। मलाई असफल गर्ने अथवा बाधा गर्ने कुनै पनि भएन। अब किनभने सङ्घीय शासन प्रणाली अन्तर्गत मिडियाको एउटा भूमिका नै रहन्छ। त आफ्नो हाम्रो नगरपालिकाभित्रका सबै मिडियालाई म साथ लिएर हिँडेँ, सहयोग मागेँ। चुनौतीमा पनि उहाँले कोभिड जस्तो चुनौतीमा पनि ठुल्ठुलो सहयोग गर्नुभयो, आफ्नो पेपर मार्फत अथवा जनतामा पुर्याउने मेसेजहरू पुर्याएकै हो। मलाई सफल गर्नमा मिडियाको पनि ठुलो अहम भूमिका रह्यो। यो त्यो मात्रै होइन, त्योभन्दा पहिला पहिला पनि त मेरा अभिव्यक्तिहरू उहाँले कञ्चनपुरका मिडिया, यहीँ लोकल मिडियाहरू बाहिर ल्याइरहन्थे, ठुलो सहयोग गर्यो।
मिडिया सरकारको नजिक हुन जरुरी छ कि जनताको नजिक हुन?
होइन, मिडिया भनेको निष्पक्ष कानुनअनुसार अब सरकारको भन्दा भन्दै जनताको सेवामा समर्पित हुनुपर्छ। अब त्यो अन्तर्गत जनता अन्तर्गत सरकार न हो जस्तो भनौँ न, जनताले निर्वाचित गरेको प्रतिनिधिले शासन चलाएको पद्धति सङ्घ प्रदेश यही नै हो होइन। त्यसैले मिडिया निष्पक्ष अब आफ्नो ऐन अनुसार अगाडि बढ्नुपर्छ। सरकारका कुरालाई पनि गलत कुराको पनि पर्दाफास गर्नुपर्छ अनि जनताका कुरालाई पनि सहजीकरण उठाउनुपर्छ। विगतमा उठाएकै हो नि उहाँहरूले ठुल्ठुलो मुद्दाहरू। कति मलाई आनन्द, म त मिडियालाई भन्थेँ म मेयर छु हजुर, तपाईँहरूलाई म हात जोड्छु, मेरा कुकृतिहरू, मेरा जनप्रतिनिधि कर्मचारीका कुकृति पनि निष्पक्ष रूपले म कुनै डिबेट गर्ने छैन, बाहिरै ल्याउनु होला, मलाई नै सोध्नु होला भनिरहन्थे।
अब अहिले तपाईँकै छिमेकी मेयर हुनुहुन्छ, पहिलेको प्रतिस्पर्धी मेयर पनि हो, उहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, अहिले निर्वाचित भएर काम गरिराख्नु भएको छ। अहिले उहाँको कामलाई कसरी समीक्षा गर्नुहुन्छ?
होइन, मलाई पटक पटक पनि नगरपालिका बोलाइरहनुहुन्छ हरेक कार्यक्रममा। अब उहाँ पनि लागि पर्नु भएको छ विकास सुशासन समृद्धितिर होइन। र उहाँलाई म आफ्नो सुझाव के दिन चाहन्छु भने देखिने कामहरू जनताले पत्याउने देखिने ठुल्ठुला अथवा आफ्नो नगर स्तरीय योजनालाई बढी प्राथमिकता दिएर जनतालाई विकासको थप मोडालिटीमा लगेर अगाडि बढ्नुपर्छ भन्ने म सुझाव पनि दिन चाहन्छु। उहाँसँग राम्रो सहकार्य छ, त्यस्तो छैन। उहाँ अहिले एकै एमाले पार्टीबाट निर्वाचित भए पनि उहाँ हाम्रो सबैको अभिभावक हो। हामीले पहिलो सोध्ने भनेको उहाँलाई नै हो होइन। त्यसैले उहाँ लागि पर्नु भएको छ विकास समृद्धिको लागि, ठिकै छ, त्यस्तो नराम्रो कुनै त्यस्तो ऊ छैन। अब मोडल एउटा शुक्लाफाटालाई मोडल सुन्दर लाउन लागि उहाँले थप मोडालिटी कार्यक्रम ल्याउनै पर्छ
अब त्यतिखेर तपाईँ स्थानीय सरकारमा हुँदाखेरि तपाईँले कङ्ग्रेस पार्टीलाई त्यति महत्त्व दिनु भएन भनौँ न एक हिसाबले आफू सरकारमा हुँदाखेरि, तर अहिले आफू सडकमा एउटा आम नागरिक भइराख्दाखेरि काङ्ग्रेसले गर्ने व्यवहार के कस्तो छ तपाईँप्रति?
होइन। अब यो कस्तो छ भने यो जब म राज्य सत्तामा थिएँ होइन, हरेक पार्टीलाई समान रूपले अगाडि बढाउने कोसिस गरेँ। हरेक नागरिकका पीडाहरूलाई सम्बोधन गर्ने, टेलिफोन मार्फत आफै पुगेर अनि गुनासोहरू सुन्ने अनि सबै कुराहरू विधि प्रक्रिया अनुसार अगाडि बढाउने कोसिस गरेँ। त्यसैले कङ्ग्रेसलाई मात्रै प्राथमिकता दिनु भन्ने होइन।
अहिले व्यवहार कस्तो छ तपाईँप्रति?
अब अहिले व्यवहार पनि म कङ्ग्रेसका साथीहरूसित लोकलसित मेरो भेटघाट त भएकै हुन्छ, त्यति गहिरो सम्बन्ध चाहिँ छैन,
काङ्ग्रेससँग गहिरो सम्बन्ध छैन।
सम्बन्ध छैन। किनभने म त के भन्छु भने कङ्ग्रेसलाई पनि हेर्नुहोस्, जनताको सेवा गर अनि सेवाको प्रतिफल दिइहाल्छ। म 48 सालदेखि हरेक जनताका जनजीविकाको सवालमा दौडिरहेको छु, आजै पनि म कति ठाउँ पुग्ने मेरो योजना छ होइन। त्यसैले कुरा के छ भने अब कङ्ग्रेस मात्रै होइन, हरेक यो देशका लिडरलाई म आग्रह गर्न चाहन्छु, सिंहदरबारमा बसेर झन्डा हल्लाएर लामो भाषण नगर्नुहोस्, देशको सेवा गर्नुहोस्। सङ्घीय शासनमा दबाब बोल्ने मौका किन यी नेताहरू दिँदैछ? यिनमा सङ्घीय शासन प्रणालीको सोच आउनु पर्यो। जनतालाई कसरी बलियो बनाउने देख्नुभयो। त्यसैले आज राजा ल्याऊ किन भन्दैछ? यिनका कारणले हो। त्यसैले नेता सच्चिनुपर्छ। हरेक पार्टीभित्रको धाँधली, भ्रष्टाचार, नातावाद, कृपावादको ढोका बन्द गरिदिनुपर्छ आदरणीय सबै दलका नेताहरूले।
अब
भयावह स्थिति छ युवाहरूको।
अहिले तपाईँ काङ्ग्रेसको कुनै पदमा हुनुहुन्छ कि हुनुहुन्न?
म पटक पटक अहिले म छैन, काङ्ग्रेसतिरै छैन, छैन छैन छैन, साधारण सदस्य छु।
कार्य समिति कुनैमा संलग्न त छैन, साधारण सदस्य मात्रै काङ्ग्रेसको। अब 84 को मेयरको पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ भन्ने आम जनमानसमा त्यो चर्चा छ, बजारमा हल्ला छ, तपाईँ भेटका क्रममा पनि हुन्छ, भेटघाटका क्रममा। यो के हो? अब के बाँकी छ जस्तो लाग्छ तपाईँले गर्न? किन हो तपाईँको उम्मेदवारी 84मा?
होइन होइन, म शुक्लाफाटा नगरपालिकाका जनतालाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। उहाँले पहिलो पटक सबै जनताले दिलबहादुर दिलबहादुर भनेर भोट दिएर निर्वाचित गर्नुभएको हो 74मा, 5 वर्ष कार्यकालमा। त्यसैले मेरा केही अधुरा योजनाहरू छन्, योजना विकासका कुराहरू छन्, युवा समृद्धिका कुरा छन्, युवालाई सम्वर्धन गर्नै सकिएको छैन, गरिबलाई मुक्त अथवा गरिबलाई न्यूनीकरण गर्न सकिएको छैन। यो कारणले शुक्लाफाटालाई सुन्दर बनाउनका निमित्त सबैको साझा नगरपालिका, सबै जनताको एउटा सहभागिता मूलक नगरपालिका स्थापना गर्न, मोडेल नगरपालिका स्थापना गर्न अझै धेरै काम बाँकी छ। ती अधुरा कामहरूलाई जस्तो 2 वडाको एउटा मोडल सडक, अझ एक दुईटा ठाउँमा ठुलो अस्पताल निर्माण, टिनी ठोकेर अपरेसन गाउँबाट गर्ने सेवा, शुक्लाफाटाका युवाहरूलाई रजिस्ट्रेसन गरेर उनीहरूलाई विभिन्न सिपमूलकदेखि, वैदेशिकदेखि, स्वदेशदेखि, कम्प्युटरदेखि, सञ्चारदेखि सबै ट्रेनिङ दिएर उनीहरूलाई मूलधारमा ल्याएर उनीहरूलाई विभिन्न योजना परियोजना अर्थात् यो के अरे यो चाहिँ उनीहरूलाई सम्वर्धन संरक्षण गर्नु बाँकी छ।
समग्रमा भन्दाखेरि
अब त्यस्तै विभिन्न पूर्वाधारका कुराहरू छन्, सडक नियमावलीका कुराहरू छन्, खानेपानीका अझै मुद्दाहरू बाँकी छन्। म आग्रह गर्न चाहन्छु अझै शिक्षालाई गुणस्तरै यहाँले अघि बडा मार्मिक कुराहरू गुणस्तरै काम गर्नका लागि अब नेपाल सरकारको ऐन कानुनमा रहेर सामुदायिक विद्यालयलाई 100% गुणस्तर काम नसकौँला, त्यो हाराहारीमा गुणस्तर काम गर्नका लागि बलियो स्ट्रेन्थ पावर बनाएर गुणस्तरै काम गर्ने, रिजल्टलाई 100 ल्याउने किसिमको मोडालिटीमा यी अधुरा काम धेरै बाँकी छन्। धेरै जनताका नापीको काम बाँकी छ। अब एउटा कुरा म आग्रह गर्न चाहन्छु, यो हलिया छन्, आरक्षणका कुरा बाँकी छन्। म त सङ्घीय सरकारले प्रदेशलाई अहिले चेतावनी दिन चाहन्छु, तपाईँहरू कञ्चनपुरका सांसद जति हुनुहुन्छ तपाईँलाई मेरो चुनौती छ, खबरदारी, तपाईँ जनतामुखी हुनुहोस्। आरक्षणको कुरा कसले उठाउने? पूर्व झापाका सांसदले होइन। आरक्षणको पीडालाई सम्बोधन गर्ने कि नगर्ने? 32औं आयोग बनिसक्यो, आयोग मात्रै नामका आयोग बनाउँछन्, त्यसपछि आयोगको म्याद सिद्धिन्छ। उनीहरू लथालिङ्ग, के नागरिक होइनन्, के भोट दिएको होइन। अब यो सुकुम्बासी आयोगको नापी मेरै पालामा सुरु भयो। अहिले मेयर साहब आएपछि 5 हो कि 6 वटा सम्पन्न गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु नगरपालिका छिटो छिटो त्यो 5-6 वटा पनि र बाँकी आयोग बनिएको छ, नापीको काम पनि सुरु होस् भन्ने आग्रह गर्।
84मा निर्वाचन
त्यसैले अधुरा कामहरू छन्, यी अधुरा काम पूर्ति गर्नका निमित्त जनतालाई अझ शुक्लाफाटाको मियोको एउटा रस र हो वास्तवमा एउटा मोडेल काम भयो, मोडेल कामहरू सुन्दर नगरपालिका बनाउनका निमित्त सबैको नगरपालिका हो है, हाम्रो पनि अपनत्व हो है।
संक्षिप्तमा समयको अनुसार
करलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, व्यवस्थित सहर कसरी बनाउन सकिन्छ, यी धेरै काम बाँकी छन् भाइ। त्यसैले त्यसका निमित्त पनि म अहिलेदेखि जनतालाई खुट्टो समातिराखेको छु, कहाँ कहाँ अप्ठ्यारा कुराहरू छन् त्योतिर म दौडिरहेको छु। मेरो टेलिफोन नम्बर यो हो, पुरानै हो, त्यसैले यसमा टेलिफोन गर्नु म रात पनि बिउजिन्छु, दिनमा पनि काम गरिरहेको छु। म एकचोटि जनादेश दिनुहोस्, वास्तवमा यसको सेप र साइजलाई म चेन्ज गर्छु भनेर कम्मर कस्याएको छु। अब जनताको हातमा छ, जनता जे गर्छन् उनलाई म सम्मान गर्न चाहन्छु।
के काङ्ग्रेसबाट टिकट दिन्छन् त तपाईँलाई 84मा?
होइन, अब के छ भने अब त्यो पार्टीको आन्तरिक मामला हो होइन, म केही भन्दिनँ।
नदिएपछि के गर्नु?
होइन, म लड्ने हो। म त नगर प्रमुखमा म कम्मर कसिसकेको छ। सबै जनतालाई म आग्रह गर्न चाहन्छु, हे प्रभु एकचोटि मलाई जनादेश दिनुहोस्, म फर्केर त्यसपछि आउनेछु। म रातिमा पनि काम गर्नेछु, दिनमा पनि काम गर्नेछु। म तपाईँको जनजीविकादेखि लिएर सुशासनको मार्गमा, विकासको मोडेलमा मार्गमा म यसलाई चाहिँ धेरै माथि लैजाने प्रयास गर्नेछु। एकचोटि मलाई जनादेश दिनुहुन्छ कि भनेर म आग्रह गरिरहेको छु। जनतालाई साह्रै आग्रह, युवा सबै वर्गलाई म आग्रह गरिरहेको छु।
अब अहिले देशभरि युवा युवा भनेर जुन बहस उठिरहेछ, युवालाई समर्थन नगर्ने तपाईँ युवा भनौँ न 48देखि राजनीति गर्दै आइराख्नु भएको छ, अझै 84को दुनो सोझाइराख्नु भएको छ, यो आरोप लगायो भने तपाईँलाई कस्तो हुन्छ?
होइन, आरोप पाउनु मेरो लागि फलदायक हो, त्यसको समाधान पनि निस्केला। मलाई के लाग्छ भने युवा मात्रै होइन, नगरपालिकाभित्र विभिन्न नागरिकका विभिन्न समुदायका आफ्नै पीडा छन्, त्यसलाई पनि समाधान गर्नको लागि मेरो दोस्रो उम्मेदवारी रहनेछ 84मा रहने। मैले अरू 84 मिसन भनेर पनि जनतालाई आग्रह गर्ने गरेको छु। त्यसैले अब युवा के हो भने अब युवामा बल, ताकत, बुद्धि, विवेक हुन्छ, शिक्षित हुन्छन्, उनीहरू बेरोजगार छन्, उनीहरू बिग्रियो भने देश बिग्रियो, नगरपालिका त डुबियो। त्यसैले उनीहरूलाई पहिलो राइट्समा सम्बोधन गर्न सक्यो भने वास्तवमा युवा शक्ति पलायन हुँदैन र अनि विकासको मूलधारमा आउँछ। त्यसैले विभिन्न नियमावलीलाई परिवर्तन गरेर पनि युवालाई अब यो महिला, दलित, विभिन्न लिङ्गी भएका कानुन अनुसारका नागरिकलाई सम्वर्धन त गर्नै पर्यो नि, नगरे त कहाँ हुन्छ र?
हुन्छ मेयर साहब, समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
यहाँले लामो मेरो एउटा भनौँ न घर दैलोमै आएर अथवा हाम्रो पूर्व एफएमलाई पनि यसो हल दिएर सहजीकरण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई आशा छ, म मिडियामुखी पनि हो, हेर्नुहोस्, म मिडियालाई सम्मान पनि गर्न चाहन्छु। मेरो कुनै बोलीमा, पेटमा, मनमा पाप छैन, कुनै त्यस्तो विभेद छैन। म समान ढङ्गले मिडियालाई पनि आगामी म यदि जनादेश दिए पनि नदिए पनि मिडिया सबै नागरिकको हितमा म लडिरहनेछु भन्ने म आग्रह गर्न चाहन्छु। अब मिसन 84मा सबै नागरिकले मलाई सकारात्मक रूपले मेरो भनौँ न मलाई जनादेश दिनुहुनेछ भन्ने शुक्लाफाटाका सबै न्यायप्रेमी जनसमुदायमा आग्रह अपिल गर्न चाहन्छु। धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो पूर्व मेयर अथवा निवर्तमान दिलबहादुर ऐर। उहाँसँग आज हामीले उहाँका विगतका इतिहासका पाटाहरूलाई पनि कोट्याएर यो संवाद गरेका छौँ, अन्तरङ्गका कुराकानी गरेका छौँ। उहाँको अब आउने 84को निर्वाचनको पनि तयार रहेको छ र उहाँका कार्यकालमा लागेका विभिन्न आरोपहरूका विषयमा पनि आज केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको यो संवादबाट म लगायत मेरो सम्पूर्ण टिमलाई म पनि बिदा माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।